दर्शकबिन नमस्कार, राधे राधे, जय गुरुदेव। कार्यक्रम तपोभूमिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकबहादुर टन्डन। अब उहाँलाई समाजसेवी भनौँ कि व्यवसायी भनौँ कि उहाँबाटै सुरु गर्न चाहेँ म। हजुरलाई समाजसेवी भनौँ कि व्यवसायी भनौँ?
जे भन्दा पनि हुन्छ।
समाजसेवीकै रूपमा मैले यहाँलाई हार्दिक स्वागत गर्न चाहेँ कार्यक्रममा।
हस्, धन्यवाद।
संसारका सफल व्यवसायी, समाजसेवी, सफल व्यक्तिहरूको चाहिँ आफ्नै एउटा लाइफस्टाइल हुन्छ कि, जसमा चाहिँ उनीहरू बोलेको कुरामा चाहिँ पक्का हैन, समयको पालनकर्ता, अनि केही काम गर्नु पर्यो भने चाहिँ त्यो फरक कार्यशैली हुन्छ। नेपालको अत्यन्तै सफल समाजसेवी, सफल व्यवसायीको रूपमा हजुर पनि गनिनुहुन्छ। यहाँबाट सुरु गरौँ न, त्यो सफलता चाहिँ कसरी प्राप्त भयो?
धन्यवाद। यो तपोभूमि हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई राधे राधे भन्न चाहेँ मैले पनि। यो सफलता भनेको आफूले बनाउने चिज हो। हामीले के गर्ने के नगर्ने भनेर पहिल्यै सोच गर्नुपर्छ। के गर्दा राम्रो हुन्छ र के गर्दा राम्रो हुँदैन त्यो कुरा आफूले छुट्याउनुपर्छ। मैले आफूले चाहिँ भएका कुराहरूमा सफलताको लागि मेहनत सबभन्दा ठुलो कुरा छ। टाइम र डिसिप्लिन, यो दुईटा कुरा भयो भने मात्रै सफलताको बाटोमा पुग्न सकिन्छ भन्ने मैले बुझेको छु। टाइमले हामीलाई चलाउने होइन, टाइमलाई हामीले चलाउने हो। मान्छेले भन्छन् म अति बिजी छु, मैले धेरैको मुखबाट सुन्छु म अति बिजी छु, मैले फुर्सदै पाइनँ। तर मैले जीवनमा म कहिले पनि बिजी छु भन्दै भन्दिनँ। टाइम म्यानेज गर्ने हो, टाइमलाई हामीले चलाउने हो, टाइमले हामीलाई चलाउने होइन। टाइमले हामीलाई चलाउन थाल्यो भने हामीले केही पनि काम गर्ने भइँदैन। त्यस भएको हुनाले आफूले टाइमलाई चाहिँ युटिलाइज गर्नको लागि पहिला आफूले चाहिँ एउटा सेड्युल बनाउनुपर्छ। त्यो सेड्युलमा हिँड्न जाने हो भने सफलताको बाटोमा पुग्नलाई कुनै गाह्रो छैन। मेहनत नै सबभन्दा ठुलो कुरा जीवन हो। जीवनमा हामीले मेहनत गर्नको लागि चाहिँ टाइमलाई नै पहिला सबभन्दा पहिले ख्याल गर्नुपर्छ।
सायद मान्छेको व्यक्तिगत जीवनमा र त्यो व्यक्तिगत जीवनले उडान भर्ने जुन व्यावसायिक सफलता हुन्छ त्यसको पछाडि चाहिँ मान्छेको त्यो व्यवहारको कुरा गर्नु पनि हजुरले व्यवहार, त्यसपछि मान्छेसँग बोल्ने शैली होइन, विविध कुराले चाहिँ बडो महत्त्व राख्छ कि। कतै हामी एउटा रेस्टुरेन्टमा गएर चिया खान बस्यौँ भने समयको कुरा पनि गर्नुभयो हजुरले होइन, टाइममा सर्भिस भएन भने अथवा मान्छेको बोली त्यति राम्रो लागेन, अलि रुखे रुखे टाइपको बोली भयो भने त्यहाँ सस्तै परे पनि हामी उठेर हिँडिहाल्छौँ। हामीलाई चाहिँ त्यो लोयालिटी चाहिँ चाहिन्छ क्या, जहाँ गए पनि कस्तो राम्रो बोली है, आहा 5 रुपियाँ बढी तिरेर त केही फरकै परेन नि भनेर कुरा गर्दै हिँड्छौँ नि। सायद यसैको एउटा उदाहरण चाहिँ हजुरले ग्रिनसिटि अस्पताललाई जन्म दिनुभयो कि काठमाडौँमा होइन, जो चाहिँ अत्यन्तै उदाहरणीय अस्पतालको रूपमा अहिले काम गर्दै आइरहेछ। सायद त्यसको पछाडि एउटा सफल व्यक्तिको चाहिँ हात छ, मेहनत छ। अलिकति ग्रिनसिटि अस्पतालको बारेमा कसरी जन्मियो?
हजुर सन्तोषजी, साह्रै सान्दर्भिक प्रश्न राखिदिनु हो, त्यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो हस्पिटल वास्तवमा मैले पहिलो आर्यघाट भन्ने गर्छु हस्पिटललाई। ओहो, हस्पिटल पनि आर्यघाट हुन्छ र भन्ने दर्शक महानुभावहरूले सोच्नुहोला, त्यो नसोचिदिनुहोस्। किनकि हस्पिटल जाँदैमा सबै आर्यघाट भएर चाहिँ हुँदैन। त्यहाँ मृत्यु भइसकेपछि बल्ल आर्यघाटमा लगिन्छ, पहिलो आर्यघाट त त्यहाँ हुन्छ। तर हस्पिटलमा सिकिस्त बिमारी भएर गएका व्यक्तिहरू सबै फर्केर घर जान पाउनुहुन्न, दुःखको कुरा छ। र मैले तीनवटा कुरा जीवनमा मानिसलाई नपरोस् भन्ने गर्छु। एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। यो समस्या परिसकेपछि मान्छेलाई नगई सुख हुँदैन, तर हस्पिटल त गयो, त्यो हस्पिटलबाट फर्काएर घरमा पठाउन नपाउँदा त्यो परिवारलाई जति दुःख लाग्छ त्योभन्दा बढी दुःख मलाई पनि लाग्छ। किनकि सबैको चाहिँ आत्मा बाँच्नै पाए हुन्थ्यो, मर्न रहर कसैलाई हुँदैन, बाँच्ने रहर सबैलाई नै हुन्छ। जति बाँच्यो त्यति देख्न सकिन्छ। आज यति छोटो समयलाई मैले यहाँ टाइम मिलाएर आउँदा र तपाईँले मलाई हस्पिटलका विषयमा कुरा राख्न पाउँदा मलाई चाहिँ कहाँनिर चाहिँ छोयो भन्दा कति मानिसहरू हस्पिटलमा आएर मलाई पर्खिरहनु भएको हुन्छ। म कहिले पनि तलदेखि माथिसम्मको मान्छे र त्यहाँ आउने बिमारीहरूलाई एउटै किसिमको व्यवहार गर्छु। व्यवहारमा पनि फरक चाहिँ कहाँनिर चाहिँ हुँदैन भन्दा पैसा भएकोलाई छुट्टै किसिमको व्यवहार र पैसा नभएकोलाई छुट्टै किसिमको व्यवहार गरियो भने त्यहाँ व्यवहारमा फरकता पाइयो भन्ने बुझिन्छ। र मैले अघि तपाईँले मलाई भन्नुभएको थियो, जीवनमा मानिसले अलिकता बोली व्यवहार यदि राम्रो भएन भने अर्कोचोटि कुनै रेस्टुरेन्टमा पनि मान्छेलाई जान मन लाग्दैन। मानिसको मुखबाट दुई किसिमका भोइस निक्लन्छन्, कडा एउटा नरम। शब्द तिनै हो, मिलाएर बोले पुग्छ। त्यो शब्दलाई त पैसा लाग्दैन नि, तर मानिस पैसा लाग्छ कि जस्तो गर्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी मानव हौँ, हामी जन्म्यौँ तर जन्मिने कुरा थाहा नभएर जन्म्यौँ, तर मर्ने कुरा पनि थाहै नभएर मर्छौँ। भनेपछि यो जीवन बाँचुन्जेरी कमसेकम मुखमा हाँसो र मिठो मुस्कान लिएर मिठो मुस्कान र मिठो बोली लिएर यदि बोलिँदैन भने त्यो मानवता कहाँ रह्यो त? त्यस भएको हुनाले त्यसमा सबभन्दा ठुलो कुरा त्यो दुईटा कुराहरूबाट म हस्पिटलमा प्रवेश गरेँ। हस्पिटल 2069 सालको माघ 16 गते, आज 12 वर्ष पुगेर 13 वर्षमा मात्रै प्रवेश गरेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईजी हुँदा यो हस्पिटलको उद्घाटन गरिएको थियो। मैले कुनै पार्टीगत हिसाबबाट हस्पिटलको स्थापना गरेको होइन। यो सरकारमा बसेका मन्त्री लेभलका व्यक्तित्वहरू चाहे जुनसुकैका पार्टीका भए पनि त्यो चाहिँ देशको एउटा शक्ति हो भन्ने बुझेर मैले उहाँलाई उद्घाटनमा बोलाएको थिएँ र उहाँले गरिब धनीबाट लिनुहोस् र गरिबलाई दिनुहोस् भन्नुभएको थियो। मलाई त्यतिखेर गाह्रो पनि भएको थियो धनी र गरिब छुट्याउन, तर हेर्दै गएँ, बुझ्दै गएँ। म तलै वेटिङ हलमै प्रायः मेरो आफ्नो चाहिँ दिन मैले चाहिँ त्यहीँ बिताउने गर्थेँ र गरिब र धनीलाई मैले पहिला सुरुमा चिन्न मलाई गाह्रो भयो, पछि मैले चिनेँ र अब गरिबलाई निःशुल्क नै गर्नुपर्छ भनेर मैले धेरै गरिब असहायहरूलाई मैले मुटुको अपरेसनहरूसम्म फ्रीमा गरेका कुराहरू छन्। र त्यो प्रसङ्गले अहिले बताउला। कतिपय कुराहरू आफूले गरेका कुराहरू यदि समाजलाई र टोल छिमेकलाई तपाईँको तपोभूमि मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई यदि सुनाइन पाइएन भने म यहाँ बसेर कसरी चिन्ने त? मेरो निधारमा डिस्प्ले आउँदैन, मैले घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन मैले यो काम गरेको छु भनेर। अहिलेको जमाना आइटीको जमाना, एउटा बटनले सम्पूर्ण कुराहरू देख्न पाइन्छ। आजको जमानामा ChatGPT, artificial intelligent, AI जस्ता चाहिँ यस्ता चाहिँ किसिमका सफ्टवेयरहरू चाहिँ भित्रिएका छन्, ताकि तिनीहरूले सबै कुराहरू व्यक्तिको नाममा कसले के गरेको छ र को मान्छे कस्तो छ भन्ने कुराहरूको चाहिँ प्रत्यक्ष बताइदिने जमाना आयो। पहिला पहिला मानिसलाई चिन्नलाई गाउँको जिम्माल मुख्यलाई सोध्न पर्थ्यो, तपाईँको गाउँमा फल्नु व्यक्ति हुनुहुन्छ, उहाँको स्वभाव कस्तो छ, उहाँ के गर्नुहुन्छ, उहाँसँग हामी कारोबार गर्न हुन्छ हुँदैन, उहाँसँग हाम्रो चाहिँ घरबार बनाउन हुन्छ हुँदैन भन्ने चलन थियो भने आजभोलि आइटीको जमाना आइटीले नै बताइदिने भएको हुनाले यो जमाना धेरै एडभान्स भएर आएको छ। अब हस्पिटलको विषयमा हस्पिटल त खोलियो, तर सेवा के के भयो त, कस्ता कस्ता सेवा भयो त भन्ने विषयमा पनि कुरा आउन सक्लान्।
पहिला सुरुवातै क्षणमा जाउँ न, जस्तै केही व्यावसायिक उद्यमशीलता सुरु गर्दा चाहिँ मान्छेको जीवनमा केही न केही एउटा खड्को हुन्छ कि ओहो, केही न केही घटना नघटिकन त त्यो सायद सुरु गरिँदैन होला, केही न केहीले चाहिँ दिमागमा गहिरो तरिकाले हान्छ।
एकदम डेफिनेट म हो,
हजुरलाई चाहिँ त्यो ग्रिनसिटि अस्पताल सुरु गर्दा कुन चिजले चाहिँ छोयो होइन, कुन चिजले हान्यो र ग्रिनसिटि अस्पतालको जन्म भयो?
मेरो चाहिँ यसमा दुईटा कुरा छ सन्तोषजी। हस्पिटलको स्थापना गर्ने क्रममा म कुनै टेक्निकल मान्छे चाहिँ होइन। यो हस्पिटल खोल्दा म हस्पिटल खोल्छु र म चलाउन सक्छु भनेर मैले सोचेको पनि थिइनँ। मेरो 2057 सालमा मेरो बुवा एकदम सिकिस्त बिमारी हुनुभएको थियो। बुवाको उमेर 90 इयर्स थियो।
बुवा र मेरो उमेर चाहिँ 57 वर्षको फरक भएको कारणले मैले बुवा एकदम बिमार भइसकेपछि गाउँमा बुवालाई तुलसीको मठमा सारिएको थियो। अनि गाउँका मान्छेहरू बुढो कतिखेर मर्छ र अनि बाँध्नुपर्छ भनेर बाँस काट्न हैँसा लिएरसम्म तयार भएर बसेको अवस्था र 18 जना पण्डितहरू पूजा गरिरहेको अवस्था र तुलसीको मठमा बुवाले एकदम चाहिँ करुणा स्वरमा, एकदम दुःखद स्वरमा मलाई म मरे, म मरे भन्ने शब्द मेरो कानमा बन्जिरहेको थियो, बल्झिरहेको थियो। र मैले त्यो शब्द सुनिसकेपछि बुवालाई पण्डितजीहरूलाई भने, पण्डितजीहरू तपाईँहरू पूजा गर्नुहोस्, म बुवालाई हस्पिटल लैजान्छु भनेर मैले उहाँलाई बलेटक्सार भन्ने ठाउँमा लिएर गएँ। र त्यहाँ लिएर गइसकेपछि बुवालाई पिसाब क्याथेटर लगाएर पिसाब निकालियो करिब 3 लिटर जति। अनि त्यस पछाडि बुवाले केही खान्छु भन्नुभयो। भनेपछि बुवा अब चाहिँ राम्रो हुने भयो भनेर मैले बुवाको चाहिँ औषधि त गरेँ, तर बुवालाई धेरै राम्रो भइसकेपछि बुवाले अलिकता भोक लाग्यो भन्नुभयो। अनि मैले त्यहीँ पसलहरूमा बुवाले चाहिँ धोती नफेरिकन नखाने मान्छे, मैले चाहिँ बुवालाई कुनै जात भात नहेरिकन खाना ल्याएर खुवाएँ, पाप लागे पनि मैला लागोस् भनेर। अनि बुवालाई चाहिँ त्यति गरिसकेपछि बुवालाई मैले करिब 3 वर्ष बचाउन सफल भएँ। पछि मैले काठमाडौँ ल्याएर औषधि उपचार
महिरोमा सारिसकेको बुबा 3 वर्ष फेरि बाँच्नुभयो।
3 वर्ष बचाएँ हजुर। त्यस पछाडि मैले जिन्दगीमा सकेँ भने मेरो बुवालाई पनि मैले 3 वर्ष बचाएको हुँ। अरू यस्ता बुवाहरू, यस्ता आमाहरू र धेरै चाहिँ व्यक्तित्वहरूलाई चाहिँ बचाउन सक्छु होला भन्ने उद्देश्यले मेरो चाहिँ खुब चाहिँ सोचिरहेको थियो। अनि एक दिन मेरो आफ्नै पनि घोडाको अपरेसन गर्नुपर्ने भयो र म कुनै काठमाडौँको हस्पिटलमा गएको थिएँ। मेरो त्यहाँ अपरेसन भयो। अपरेसन हुँदाखेरि ट्याक्क ओटीमा मेरो चाहिँ जिआईमा कम्मरबाट मुनि मात्रै अपरेसन भएको थियो घोडाको आर्थोस्कोपी। अनि डक्टरलाई सोधेँ, डक्टरले लोड सेडिङ भइदियो। लोड सेडिङ भएपछि डक्टरलाई सोधेँ लाइन कतिखेर आउँछ डक्टर साहब? डक्टर साहबले भन्नुभयो 5 मिनट, यसरी 2 मिनट। तर 5 मिनटसम्म लाइन आएन। मैले डक्टर साहबलाई भने मलाई कुनै अप्ठ्यारो त हुँदैन, मेरो पहिलो ओटी नै थियो, मलाई त्यति अनुभव थिएन।
कति सालको कुरा हो यो?
यो 2065 सालतिरको कुरा हो, को एकदम चाहिँ बिगबिगी चापाचापै थियो।
नेपालमा लोड सेडिङ चापाचाप हुने बेलामा
अनि पछि बुवालाई चाहिँ यसरी मलाई चाहिँ त्यो लोड सेडिङको कुराहरू चाहिँ भइसकेपछि मैले सोचेँ अपरेसन थिएटरबाट एउटा चाहिँ डेडिकेटेड हस्पिटल जहाँ लोड सेडिङ हुँदैन त्यस्तो खालको हस्पिटलको स्थापना अब चाहिँ गर्ने बेला आएछ भनेर मैले बुवाको घाउ र मेरो आफ्नै घाउ दुईवटा कुरालाई सम्झेँ। त्यस पछाडि जब म सन्चो भएर आएँ, आइसकेपछि मैले 1-2 वर्ष त मैले होमवर्क गर्न पनि लाग्यो। त्यसपछि काठमाडौँको चाहिँ जिल्लाको करिब चाहिँ 50 लाख पपुलेसनभित्र मैले स्टडी गरेँ र 50 लाखको 1%ले 50,000, 50%ले 25,000, 25%ले 12,500 मान्छेलाई बेडै चाहिने मैले चाहिँ देखेँ। त्यस पछाडि हस्पिटलको सङ्ख्या जोड्दा करिब करिब 7,500 बेड हस्पिटल पाएँ। बाँकी अझै पनि हस्पिटल चाहिँ यहाँ मानिसहरूलाई खाँचो रहेछ भन्ने त्यतातिर पनि मेरो एउटा आँकडा आयो। र दोस्रो मेरो आफ्नै घटनाहरू थिए जुन चाहिँ मेरो बुवा र मेरो आफ्नै अपरेसन गर्दाखेरि पछि मैले चाहिँ त्यो अपरेसन अब ग्रिन सिटीमै गराउनुपर्छ र मैले हस्पिटलै खोल्नुपर्छ भनेर मैले ग्रिन सिटी हस्पिटलको स्थापना गर्दा सायद मैले हस्पिटल खोलेर चल्छ भनेर कसैले पनि बिलिभ गर्नुभएको थिएन।
सायद यहाँहरूले त्यो लोड सेडिङ मुक्त हस्पिटल भनेर पनि सुरु गर्नुभयो कि?
लोड सेडिङ मात्र होइन, नेपालमै पहिलो मोडुलर ओटीसितको हस्पिटलको स्थापना, जसलाई कुनै एउटा मेडिसिनको नाम पनि थाहा छैन, कसैलाई जसलाई एउटा इक्विपमेन्टको नाम पनि थाहा छैन, त्यस्तो व्यक्तिले हस्पिटल खोलेको छ मोडुलर ओटीसित, जहाँ नेपालमा मोडुलर ओटीको स्थापना नै भएको थिएन। जब ग्रिन सिटी हस्पिटलले 2069 सालमा मोडुलर ओटीको स्थापना गर्यो, त्यो स्थापना गरिसकेपछि नेपालमा धेरै हस्पिटलहरू चाहिँ मोडुलर ओटीमा चाहिँ प्रवेश गरे र अहिले प्राय मोडुलर ओटी नभएको हस्पिटल कम छ। हामी सुरुवात चाहिँ गरेको हो। त्यसो भएको हुनाले कुनै पनि काम गर्दा अलिकता एडभान्स कामको खोजी गर्ने मान्छे हो म, र एडभान्स काम गर्दै गर्दाखेरि ग्रिन सिटी हस्पिटललाई आज त्यो हस्पिटलले जुन किसिमको काम गरेको छ त्यो मेरो एउटा लगनशीलता, एउटा मेहनत, एउटा इमान्दारिता र एउटा पब्लिक रिलेसन राख्न सक्ने मेरो चाहिँ आफ्नो खुबीले गर्दाखेरि पनि त्यहाँ आउने महानुभावहरू जो चाहिँ बिमारी भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ धेरैलाई सन्चो बनाएर चाहिँ पठाउन सकिएको छ ग्रिनसिटि हस्पिटलबाट।
अब हामीले यहाँको बायोग्राफी केही रूपमा पढ्दा सुन्दा चाहिँ मध्यमवर्गीय परिवार, त्यसैमा पनि गुल्मीकै हुनुहुन्छ होइन। गुल्मी जिल्ला यसै पनि कृषिमा अझै अगाडि नै छ, त्यति बेला पनि तपाईँहरूको परिवार पनि एक लेभलमा कृषिमा आधारित भनेर पढ्न सुन्न पाइन्छ। अब त्यत्रो ठुलो हस्पिटल खोल्ने चाहिँ एउटा आँट होइन। अब त्यति बेला पैसाको मूल्य बढी थियो, अहिले बरु कम होला होइन, पैसाको एउटा आफ्नै मूल्य थियो कि त्यति बेला। त्यो समय र अहिलेको परिवेशमा हेर्दा चाहिँ यो अब हस्पिटल सुरुवात गर्दा 13 वर्ष कटिसकेछ। यो बिचमा चाहिँ तपाईँहरूको त्यो मध्यमवर्गीय परिवारबाट त्यति धेरै लगानी जुटाउन सकिन्छ भन्ने अब आँट चाहिँ हजुरसँग आफै नै केही तरिकाले कलेक्सन गर्नुभएको थियो कि त्यो पैसाहरू कोही साथीसँगै खोज्नुभयो कि, अलिकति यो पनि सुनौ न।
हस्, धेरै धन्यवाद। मेरो घर चाहिँ जन्मस्थान गुल्मी छत्रकुट गाउँपालिका वार्ड नम्बर 3 चोएगा हो। म 2021 सालको मेरो जन्म। म सानैदेखि काममा लगनशीलता थिएँ, झुट बोल्न नजान्ने, अर्कालाई चाहिँ सेवा गर्नुपर्छ भन्ने सन्देश मलाई मेरो बुवाले नै सिकाउनु भएको थियो। मेरो बुवा पनि पहिला गाउँ पञ्चायतको वडा अध्यक्षको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो र बुवाले वडा अध्यक्षको काम गर्दै गर्दा गाउँका बाटाहरू त्यतिखेर हाम्रा बुवाहरूले नै वडा वडालाई चाहिँ दुध र गहुँमा सरकारले त्यो दिन्थ्यो, त्यो दिए बापत बाटो खन्न जाने भनेर म पनि सानो करिब म दौरा लगाएर यसरी हिँड्थेँ। म सानो 9-10 वर्षको बच्चा, म पनि बुवासँग बाटो खन्न गएको छु। त्यतिखेरबाट मलाई चाहिँ बुवाले गरेको काम पछाडि नै मलाई सामाजिक काम गर्न इच्छा बढ्यो र इच्छा बढिसकेपछि काम गर्दै गर्दै गइयो। अब मलाई अलिकता बायोग्राफीको पनि कुरा गर्नुभयो। अब कुरा गर्दै जाँदा अब म चाहिँ आफूले गरेका कर्महरूलाई पनि यसैमा चाहिँ जोडेर सर्टकटमै म लिएर जान्छु। र म 2021 सालमा जनिसकेपछि त्यतिखेर हाम्रोमा पढाइ एकदम कमजोरै अवस्थाको थियो। मलाई लाग्छ हामीले पढ्दाखेरि मलाई अहिले पनि बनारस त पछि अलि पछि गइयो होइन, तर सानोमा हाम्रो स्कुलमा लुम्छामै मैले पढ्थेँ।
बनारसतिर जानु पर्थ्यो।
त्यहाँ पढाउने टिचरले बुवाले चाहिँ पसल राख्नु भएको थियो। त्यतिखेर प्रशस्त पैसाहरू थिएन, मान्छेसँग पैसा पनि पाइँदैन थियो। तर बुवाले चाहिँ त्यहाँ मिठाईहरू, चक्लेट, बिस्कुटहरू बेच्ने, त्यस पछाडि त्यो बिस्कुटहरू अथवा चाहिँ चक्लेटहरू चाहिँ मलाई चाहिँ सरहरूले लिएर आउन भन्ने, त्यो एकजना सर हुनुहुन्छ, म अहिले सरको नाम नलिउँ, उहाँले चाहिँ त्यो बिस्कुट लिएर गयो भने मैले प्रश्न सारेँ भने पनि परीक्षामा प्रश्न सार्न हुन्न, प्रश्नको उत्तर लेख्नुपर्छ भनेर नसिकाउने, प्रश्न सार्यो भने पनि पास गरिदिने, त्यस्तो खालको टिचरहरूबाट चाहिँ शिक्षा लिइयो। त्यो त राम्रो थिएन नि त्यतिखेरको अवस्थामा। अहिले आएर पो आफूलाई याद आउँछ कि त्यस्तो पनि टिचर हो भन्ने अहिले आउँछ होइन। त्यो अवस्थाबाट चाहिँ हामी पढ्दै गइयो। जब मैले 5 क्लास लुम्छामा पढेर सिरिङ्गामा 7 क्लास पास गरेँ, 7 क्लास त्यहाँबाट पास गरिसकेपछि म 2035-33 सालतिर म चाहिँ बनारस गएँ। बनारस गएर मैले 1 वर्ष त्यहाँ गएर पढेँ। त्यस पछाडि फेरि फर्केर आएँ। त्यतिखेर हामीसँग हाई स्कुल नजिकमा थिएन। 2 वर्ष मेरो पढाइ टाढा स्कुल भएका कारणले म जान सकिनँ। पछि चाहिँ दिगाममा चाहिँ मावि खुलिसकेपछि फेरि चाहिँ दिगाममा गएर मैले चाहिँ त्यहाँबाट पढेँ। जब त्यहाँ पढियो त्यतिखेर बल्ल चाहिँ हामीलाई अलिकति मलाई याद भयो कि पढाइलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यस पछाडि पढाइ गर्ने क्रममा पनि एसएलसी सकिसकेपछि अनि अब +2 पढ्न अथवा चाहिँ आइकम बिकम पढ्नको लागि त कि त भैरवा आउनु पर्यो, कि बुटोल आउनु पर्यो, कि पाल्पा जानु पर्यो, नजिकमा हस्पिटल कलेजहरू थिएन। त्यस पछाडि त्यो पढाइलाई पनि अलिकति चाहिँ थाती राखेर त्यस पछाडि म चाहिँ एक दिन तङमासतिर घुम्न गएको थिएँ मामासित। अनि मामाले भन्नुभयो भर्ती खुलिएको छ, तिमी भर्ती हुनुपर्छ बाबु। मैले भने म भर्ती हुन सक्दिनँ, किनकि म चाहिँ घाँस काट्दा हात काटेको मान्छे र मेरो हातको औँला बाङ्गो छ, यस्तो बाङ्गो औँला भएको मान्छे कसरी बाङ्गै छ, अब यस्तो मान्छे पनि भर्ती हुन्छ त भनेर भने नभन्दै म चाहिँ गल्लासँग देखिएको भर्ती भएँ।
ए अहिले पनि
भर्ती भइसकेपछि काठमाडौँ 2040-41 सालमा आएँ। आइसकेपछि एक वर्ष ट्रेनिङ पनि गरेँ। त्यो ट्रेनिङ गरिसकेपछि मेरो ड्युटी सेन्ट्रल जेलमा पऱ्यो, भित्री रमनमा। अनि त्यतिखेर राजनीतिक द्वन्द्वमा जेल भोगिरहनुभएका गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी सेन्ट्रल जेलमा भद्रगोलमा हुनुहुन्थ्यो। म चाहिँ सेन्ट्रल जेलमा गिरिजाप्रसाद कोइरालासँग थिएँ। उहाँका कुराहरू खुब सुन्थेँ मैले।
हजुर,
अनि एक दिन उहाँले चाहिँ मलाई बोलाउनु भयो, बाबु तिमी जस्तो मान्छेले जागिर गर्ने, अब देश परिवर्तन हुँदैछ, अब तिमी यो जागिर खानु हुँदैन, तिमी जाऊ घर भनेर मलाई उहाँले भन्नुभयो। मलाई बुवाको पनि चाहना, घरबाट छोरो आइदिए, गिरिजा प्रसाद कोइरालाजीले भन्नुभयो।
कसले भन्नुभयो? गिरिजाले भन्नुभयो कि? हजुर,
र त्यो मैले आफूले जीवन सङ्घर्षमा भोगेको जुन चाहिँ मेरो जीवन छ, त्यो जीवन सङ्घर्षमा निकालिएको किताबभित्र पनि म त्यो शब्दहरू र गिरिजाबाबुसँगका कुराहरू सबै मैले राखेको छु। र त्यस पछाडि उहाँले चाहिँ त्यो भन्ने, बुवाले पनि घरमा बोलाउने, म चाहिँ दुवैजनाको कुरालाई मानेर म चाहिँ 15 दिनको छुट्टी लेखेँ। अनि त्यस पछाडि म चाहिँ घर गएँ। म चाहिँ वास्तवमा भन्ने हो भने गैल खाली हो, त्यसलाई चाहिँ भगोडा पनि भनिन्छ। म त्यो हिसाबबाट चाहिँ मैले त्यो जागिर गरेँ। पछि गुल्मीमा गइसकेपछि बुवाले खोलेको पसललाई सम्हालेँ। 2047 जागिर मैले जम्मा 21 महिना मात्रै खाएँ।
त्यो जागिर टिकेन 21 महिना
हजुर, 21 महिना जागिर खाएर त्यस पछाडि म त्यहाँ सेन्ट्रल जेलभित्र जानुको कारण पनि अब मैले यहाँबाट राम्रै तरिकाबाट पढ्छु र म प्रमोसन लिन्छु भन्ने मेरो चाहना थियो। तर त्यहाँ मलाई मेरो सिनियरले पनि मलाई पढ्न राम्ररी चाहिँ नदिएको अवस्था भयो। अनि म चाहिँ घर गइसकेपछि बुवाले खोलेको पसललाई सम्हालेँ। त्यो पसल सम्हाल्दा बुवासँग जम्मा 3 तोला सुन र 7,000 पैसा थियो। मलाई 2042 सालमा चाहिँ बुवाले त्यो दोकानको जिम्मेवारी दिँदा त्यस पछाडि म चाहिँ त्यही सुन र पैसाले व्यापार सुरु गरेँ। र व्यापार सुरु गरिसकेपछि व्यापार राम्रै हुँदै गइरहेको थियो। 2047 सालको जनआन्दोलनमा म पनि अब राजनीतिक हिसाबबाट राम्रै लागिरहेको थिएँ। अब आन्दोलनका क्रममा कहिले काठमाडौँ पुग्थेँ, कहिले बुटोल पुग्थेँ, कहिले कहाँ पुग्थेँ। र काठमाडौँमा 2047 साल चैत्र 20 गते म चाहिँ काठमाडौँमा थिएँ। 2046 साल चैत्र 26 गते जब चाहिँ बहुदलको घोषणा भयो, त्यो बेलामा घोषणा हुनुभन्दा अघिल्लो दिन 25 गते म बुटोलमा ठुलो आन्दोलन भएको बेलामा हामी 3जना उभिएका थियौँ। एउटा बस थियो, 3जना उभिएकोमा बिचमा बसेको साथीलाई गोली लाग्यो र ऊ चाहिँ त्यहीँ नै ढले, उनको चाहिँ मृत्यु नै भयो। र मैले सोचेँ, ओहो त्यो गोली मलाई लागेको भयो भने त म पनि त शहीद हुने रहेछु। अब यसरी चाहिँ भएन, अलिकता चाहिँ साइडबाट चाहिँ गर्नु पर्यो भनेर भनेको राति बहुदलको घोषणा भइसकेपछि ठुला ठुला झन्डाहरू बोक्ने, त्यतिखेरका राजनीति गर्ने र आन्दोलनमा जाने व्यक्तिहरू जम्मै एमाले र काङ्ग्रेसको मात्रै चाहिँ झन्डा थियो। जसको हातमा जसको झन्डा पर्यो त्यो त्यही नै बनेका हुन्। राजनीतिको विषयमा कसैले राजनीतिको सिद्धान्त बुझेर राजनीति गरेका हुन् भन्ने मलाई चाहिँ लाग्दैन।
लहरकै भरमा अगाडि, जनआन्दोलन पनि लहरकै भरमा
लहरकै भरमा, लहरकै भरमा गएको हो। अब त्यो त त्यतिखेर त सायद मलाई लाग्छ तपाईँहरू त जन्मिनु भएको पनि थिएन होइन, किनभने त्यो त तपाईँहरूको लागि त कथा जस्तो पनि हुनसक्छ होइन।
जन्मेकै थिए, कथा नै हो।
र त्यो
हामीले हजुरहरूले भन्दा त इतिहासकै रूपमा बुझ्ने हो।
अब त्यो आन्दोलनभित्र हामी यति लाग्यौँ यति लाग्यौँ, त्यस पछाडि घरमा लगेर ठुलो झन्डा राखियो। म चाहिँ काङ्ग्रेसको राजनीति गर्थेँ। पछि किन काङ्ग्रेसको किन राजनीति गरेँ त भन्दा गिरिजा बाबुले नै मलाई जेलबाट पठाउनु भएको थियो भयो।
उहाँबाटै प्रेरणा लिनुभयो हजुरले।
त्यस पछाडि मैले चाहिँ यो राम्रै होला भनेर नै मैले चाहिँ हात हालेको पनि हो र गरेको पनि हो। पछि 2047 सालमा आन्दोलन भइसकेपछि 46-47 सालको जनआन्दोलन, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक पुस महिनाको 2047 साल पुस 2 गते दिगाममा ठुलो घटना घट्यो। त्रैलोक्य प्रताप सेन र चन्द्र भण्डारी र फणिन्द्र भण्डारीलाई त्यहाँ चाहिँ दिगाममा उहाँहरू चाहिँ सङ्गठन विस्तार गर्न जानुभएको थियो। उहाँलाई चाहिँ दिगाममा घाँस काटेर स्कुलमा राखिएछ। घाँस तिमीहरू चाहिँ सङ्गठन विस्तार गर्न आएको होइन, तिमीहरू पशुहरू हो, तिमीहरू घाँस खानुपर्छ भनेर उनीहरूलाई स्कुलभित्र थुनिएको रहेछ। तमघासबाट करिब 100 जनाको जत्था नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै नारा लाउँदै आए। म लुम्छामा बसेको थिएँ। मेरो घरमा पनि ठुलो चार तारे झन्डा थियो। त्यो झन्डाको आधारबाट मलाई पनि दोकान बन्द गराएर जाम भने म पनि गएँ। म पनि हुलमुलमा सँगै गइसकेपछि त आफूले गल्ती नगरे पनि गल्ती गर्ने त भइयो नि त सामेल भएपछि। त्यस पछाडि कमल श्रेष्ठ दिगाममा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नराम्ररी चाहिँ पिटाइ भयो। त्यस पछाडि उहाँले सेतो सर्ट लाउनु भएको रहेछ, उहाँको शरीरको रगत बगेर त्यो सेतो सर्ट सबै रातो भएको थियो। र त्यस पछाडि त्यहाँबाट हामी नारा लाउँदै हामी निक्ल्यौँ। त्यस पछाडि एमालेका साथीहरूले अर्को दिन गुल्मी जिल्लाका जति पनि काङ्ग्रेसहरू छन् उनीहरूको चाहिँ पत्ता साफ गर्ने भन्ने अभियान उनीहरूबाट सुरु भयो। घर घरमा काङ्ग्रेसलाई काट्ने, मार्ने, लखेट्ने कुरा आइसकेपछि अब मार्छन् भनेर म पनि झोला बोकेर बलेट अक्षर मात्रै के पुगेको थिएँ।
राप
बलेट अक्षर पुग्दा 2047 साल पुस 3 गतिको साप्ताहिक विमर्श भन्ने पत्रिकाले त्यतिखेर निकालेको छ त्यो न्युज। अहिले पनि मैले त त्यो पत्रिका मसँग छैन, त्यतिखेरको पत्रिकाहरूमा चाहिँ त्यो चाहिँ न्युज निक्लेको थियो विमर्शले। र म बलेट अक्षर पुग्ने बित्तिकै ल लोकबहादुर आयो, ल ल ल ल आयो, यो जर्मनी गाडीको अगाडिपट्टि बसेको छ, यसलाई झार्नु पर्यो भने मलाई पनि त्यहाँ झारे। झारिसकेपछि 7:30 भएको थियो बिहानको। अब यतिखेर त अब के चाहिँ डराउनु पर्यो, म 3 तलाबाट फाल हाल्दा पनि म चाहिँ नदुख्ने नभाग्ने मान्छे, अब के गर्छ यी कम्युनिस्टहरूले मलाई, मैले गल्ती मैले कसैलाई पिटेकै छैन भन्ने भयो। तर पुरानो बुढाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेर भन्नुहुन्थ्यो। त्यतिखेर मैले 7:30 बजे मलाई त्यहाँ झारिएको, 10 बजीसम्म म वरपर लथराङ लुथरुङ गर्नुभन्दा म त्यहाँबाट भागेको भए त बाँच्थेँ नि। तर 10 बजे 1000 जना व्यक्तित्वहरू आएर मलाई कुट्दै पिट्दै त्यहाँबाट चाहिँ सिरिङ्गा पुर्याइयो। सिरिङ्गा पुर्याइसकेपछि मलाई मरणसम्म चाहिँ पिटाइ भयो। कसैको हातमा दाउरा छन्, लौरा छन्, कुटा छन्, कोदाला छन्। त्यतिखेरका कम्युनिस्टहरू माओवादीभन्दा उग्र थिए, मान्छे मात्रै मार्दैन्थे। मान्छे मार्नु 2052 सालबाट जब चाहिँ माओवादी आयो त्यतिखेरबाट बरु मान्छे मार्न सुरु गरियो। त्यतिखेर चाहिँ कम्युनिस्टहरू उग्र भए पनि मान्छे चाहिँ मार्ने चलन थिएन, कुट्ने पिट्ने चाहिँ थियो। त्यस पछाडि जब म सिरिङ्गामा पुगेँ, आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा पुगिसकेपछि त्यहाँ हरि कडेलजी हुनुहुन्थ्यो। हरिदाई मलाई बचाउनुहोस् न भनेर भनेको, उहाँले पनि मलाई सहयोग गर्नु भएन, मलाई कसैले सहयोग गरेनन्। कताबाट चाहिँ आमाले चाहिँ थाहा पाउनु भएछ र बुवाले चाहिँ भन्नुभएछ तेरो छोरालाई त पिट्दै ल्याएछन् रे त, सिरिङ्गामा जा चाँडो भनेर बुवाले चाहिँ आमालाई पठाउनु छ। आमा त्यहाँ रुँदै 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 आउनुभयो। आइसकेपछि आमाले मलाई चाहिँ बर्को ओढाएर बरु मलाई मार, मेरो छोरालाई नमार, नपिट्देऊ भनेर आमा धेरै त्यहाँ रोइसकेपछि मलाई अलिकता चाहिँ कता कता त्यहाँबाट चाहिँ मलाई उहाँहरूले चाहिँ छोडिदिनु भयो। र राजनीति अब त्यसो भए माथि स्टेजमा गएर काङ्ग्रेस छोड देश छोड भन्, अनि काङ्ग्रेसहरूले आएर होटलमा खाएको पैसा तिर्छु, अब काङ्ग्रेसको राजनीति गर्दिनँ भन् भनेर भनेपछि हामीले तँलाई छोडिदिन्छौँ भनेर भने। मैले त्यो भन्न बाध्य भएँ किनकि मलाई बाँच्न थियो। त्यस पछाडि अहिले पनि हुनुहुन्छ हरि गेवाली। हरि गेवालीजी मेरो एकदम अभिन्न मित्र हो। उहाँ चाहिँ धरमपोखराको गुरु हुनुहुन्छ र उहाँको साथमा एकजना शिवलाल कणेल, दुईजना उहाँहरूको जिम्मा चाहिँ लगाएर म चाहिँ उहाँसँग घर गएँ। र मेरो आमाले आफू सक्ने बेलासम्म पनि मेरो छोरालाई बचाइदिने हरि गेवाली भनेर कहिले के कहिले के पावरहरू बनाउँदै हरि गेवालीजीलाई चाहिँ भेट्न आउनुहुन्थ्यो र अहिले पनि हरिजीले त्यो कुराहरू चाहिँ गर्नुहुन्छ। अब त्यति सङ्घर्षको जीवनभित्र रहेर हामीले चाहिँ काम गर्दै आयौँ। र त्यस पछाडि जब चाहिँ त्यो आन्दोलनभित्र मैले चाहिँ त्यतिखेर ज्यान बचाएर जब गएँ घर गइसकेपछि राति फेरि चाहिँ मान्छेहरू यहाँ आउन सक्छन्, त यहाँ नबस भनेर बुवाले भनेपछि म तमघास गएँ। हामी चाहिँ तमघास गइसकेपछि आमरण अनसन बस्ने कुराहरू भयो। तत्काल हामी चाहिँ 21 जनाको टिम, चन्द्र भण्डारी अहिले हुनुहुन्छ, फणेन्द्रजी बित्नुभयो, तरलेक प्रताप सेन अहिले पनि हुनुहुन्छ, सुवर्ण ज्वारचन्दजी हुनुहुन्छ, लगायत हामी 21 जनाको टिम हामी चाहिँ त्यहाँ अनसन बस्यौँ। गुल्मी जिल्लामा शान्ति सुव्यवस्था कायम गर र यो आन्दोलनलाई रिहा गर र यो आन्दोलनलाई शान्त गर भनेर हामी सिडिओ कार्यालयभित्र अनसन बसिसकेपछि त्यतिखेर दमननाथ ढुङ्गाना र सिपी मैनाली उहाँहरू चाहिँ यहाँबाट हेलिकप्टरमा गएर हाम्रो 4 दिन पछाडि 72 घन्टामा हाम्रो अनसन तोडाएर गुल्मी जिल्लामा शान्ति सुव्यवस्था कायम गरेपछि हामीले चाहिँ अनसन तोड्यौँ।
त्यस पछाडि मैले त्यही दिन नै निष्कर्ष के गरेँ भने म यसरी राजनीतिको पछाडि लाएँ भने हामीसँग प्रशस्त पैसा पनि छैन, अब राजनीति गर्नलाई पैसा चाहिन्छ। अब मैले राजनीति गर्नुभन्दा म मेरो परिवार र आफूले चाहिँ कसरी अगाडि बढ्ने भनेर म राजनीतिलाई अलिकता साइड लगाएर कोरियातिर जाने मनस्थिति गरेँ। 2049 सालको वैशाखतिर म चाहिँ करिब कोरिया गएँ। कोरिया जाने बेलामा पनि त्यतिखेर हामीसँग साउथ कोरिया पैसा कहाँ थियो र, पैसै थिएन।
साउथ कोरिया।
अनि मेरो मिसेसलाई मेरो अब पहाडमा त प्राय अब यो कुरा सुन्दा यो दाजुभाइको विषयमा मेरो चाहिँ गहिलो राइलो बुवा हुनुहुन्थ्यो, राइलो बुवा, गहिलो बुवा, कान्छो बुवा। अब हाम्रोमा त भाइहरूलाई छुट्याउने चाहिँ म काइलाको छोरो हो होइन। अब राइलो बुवाको छोरा शेरबहादुर दाई हुनुहुन्थ्यो, अनि रेशम दाई हुनुहुन्थ्यो। रेशम दाई त अहिले बित्नुभयो। दाई म चाहिँ कोरिया जानुपर्ने भयो, मलाई चाहिँ केही दिनुहोस् भनेर पैसा माग्न जाँदा उहाँले चाहिँ सुन दिएर पठाउनु भयो मलाई। र त्यो सुन लिएर ब्याङ्कमा राख्ने सल्लाह थियो। त्यो सुन पनि मैले चाहिँ त्यहाँ बेचेर मलाई पैसा पुगेन, ए सरी ब्याङ्कमा राखेर पैसा पुगेन। अनि मैले बाध्य भएर सुन बेचेँ। यो सुन बेचेर म कोरिया जान्छु, यदि मैले उहाँलाई पैसा तिर्न सकेन भने सम्पत्ति छ, त्यही सम्पत्ति चाहिँ उहाँलाई दिन्छु भनेर म सुन बेचेर गएँ। तर कोरिया जान सफल भएँ। 2049 सालमा कोरिया गएर म करिब 17 महिना जति कोरियामा बसेँ।
कस्तो भाषा पढेरै जानु पर्थ्यो कि त्यो बेला चाहिँ कामको हिसाबमा जस्तै अहिले खाडी मुलुकहरूमा गइन्छ त्यसरी नै गइन्थ्यो?
खाडी मुलुकमा त्यतिखेर त टुरिस्ट भिसामा चाहिँ हामी गएको। त्यतिखेर चाहिँ हामीलाई चाहिँ भिसा ल्याउनु पर्ने जरुरत थिएन। यहाँबाट टिकट काटेर गएपछि यहाँबाट हङकङ, हङकङबाट कोरिया चाहिँ इजिली चाहिँ हामीलाई इन्ट्री दियो। त्यस पछाडि हामी चाहिँ त्यहाँ कम्पनीहरूमा काम गर्ने चाहिँ एउटा वातावरण मिल्यो। कम्पनीमा काम पनि गरियो। सेलेरी खासै त्यति धेरै थिएन, महिनाको 25,000 चाहिँ तलब हुन्थ्यो।
त्यो टाइमको त धेरै राम्रै हो नि।
त्यस पछाडि नेपालीहरूले पैसा कमाउने तर नेपाल पैसा पठाउने ढङ्ग कसैको पनि थिएन। अनि न ब्याङ्किङ सिस्टम थियो, न कुनै सिस्टम थियो, इजी सिस्टम केही पनि थिएन। त्यसलाई चाहिँ हामी के गर्थ्यौँ, पैसा उठाउने र कुनै मान्छेबाट चाहिँ पठाइदिने। त्यसलाई चाहिँ अब एक प्रकारले हुन्डीको सिस्टम भनिन्छ। पैसा एक मान्छेको हातबाट दिएर अर्को मान्छेले चाहिँ पुऱ्याइदिनेलाई हुन्डीको सिस्टमबाट पैसा चाहिँ पुर्याउने सिस्टम थियो। त्यतिखेर त्यो खासै चाहिँ इलिगल थिएन। अहिले आएर त्यो चाहिँ इलिगल भएको छ, किनभने समयअनुसार चल्नुपर्छ। अहिलेलाई चाहिँ त्यो खालको चाहिँ व्यवस्था राम्रो होइन, त्यतिखेरलाई चाहिँ राम्रो थियो। अनि मैले चाहिँ त्यो त्यसरी चाहिँ करिब करिब मैले 8 महिना जति त्यो काम पनि मैले गरेँ। अनि केही पैसा जम्मा भएपछि अब यति पैसा भएपछि म नेपाल गएर केही गर्छु भनेर म चाहिँ कोरियाबाट फर्किया हो 17 महिना पछाडि। जब म नेपाल फर्केँ मसँग करिब केही सुनहरू थियो, केही पैसाहरू थियो। अनि हाम्रो त अब छोराहरूको चलन के हुन्छ त भन्दा कमाएपछि बाबुआमालाई चाहिँ खुसी बनाउनु पर्ने भन्ने हुन्छ। बुवालाई लगेर चाहिँ सुन दिएको, पैसा दिएको। बुवाले के भन्नुभयो भने, बाबु पैसा कमाइछस्, राम्ररी गरिछस्, अनि उयो साइडको त्यो जग्गा बिक्रीमा छ, ऊ त्यो जग्गा किन अनि घर बना भन्दै हुनुहुन्थ्यो। मैले बुवालाई तत्कालै त्यतिखेरै मैले डिसिजन के गरेँ भने, बुवा मानिसको जीवनमा 3वटा कुराहरू हामीले गर्न जान्नुपर्छ। मान्छेको भिडलाई जति टाढा राख्यो, जति छुट्यायो त्यति प्रगति हुन्छ। केराको गाँजलाई पनि जति सार्यो त्यति धेरै केराहरू फल्छन् र बाँसको झाङलाई पनि जति चाहिँ फस्टाइयो त्यति मुनाहरू बढी निक्लन्छन्। त्यस भएको हुनाले हिजो आमाले मधेसमा जग्गा किन भनेर भन्दा हजुरले किन्न सक्नु भएको थिएन। मैले एउटा मधेसमा घडेरी पनि किनेको छु, काठमाडौँमा एउटा घडेरी पनि किनेको छु, मसँग यति पैसा पनि छ। यति भएपछि म अब विदेशबाट लिएर आएको मेहनतले नेपालमा अरूलाई रोजगार दिएर गर्नुपर्छ, म चाहिँ यहाँ बस्दिनँ बुवा भनेर। त्यो बेलामा 2050 सालमा म बुटोल झर्दा गाउँका मान्छेहरू सबै रुनु भएको थियो र आज म करिब बुटोल झरेको पनि 32-33 वर्ष भयो। त्यतिखेर नजन्मेको बच्चा जन्मेर बाउ बनिसकेको छ। अब मैले त्यो जन्मेको बच्चालाई पनि चिन्दिनँ र त्यो बच्चाको छोरालाई त झन् चिन्ने कुरै भएन। भनेपछि र समय समयमा म गुल्मीमा जान्छु र यो सामाजिक काम गर्ने भएको कारणले गर्दाखेरि, विशेष गरेर हस्पिटलको कामले गर्दा गाउँका मैले नचिने पनि मलाई चाहिँ धेरैले चिन्नुहुन्छ, मलाई खुसी त्यहाँनिर लाग्छ।
जे होस्, यो ग्रिनसिटि अस्पतालको जन्म र त्यो बिचका चाहिँ अवयवहरू होइन, चुनौतीहरूका विषयमा कुरा गऱ्यौँ। तपाईँहरूले अस्पताललाई जन्म दिइसके पछाडि चाहिँ एकदमै उदाहरणीय कामहरू गर्दै आउनु भएको छ होइन। पैसा नहुनेहरू चाहिँ र गरिबीले घेरेकाहरू ग्रिनसिटि अस्पतालमा आउनुहोस् भनेर यहाँले सार्वजनिक रूपमै भन्नुहुन्छ क्या विभिन्न कार्यक्रमहरूमा, मञ्चहरूमा गएर। अहिलेसम्म ग्रिनसिटि अस्पतालबाट चाहिँ कति निःशुल्क उपचार गर्नुभयो?
वार्षिक 4 करोड जतिको निःशुल्क मैले चाहिँ औषधि उपचार गरेको छु। त्यसको डाटा हामीसँग टोटल छ र निःशुल्कभित्र पनि एकदम गरिब विपन्न जसले चाहिँ गाउँबाट चाहिँ पैसा नभएर अथवा औषधि खान नपाएर त्यस्ता मान्छेहरू कसैको सिफारिसबाट हाम्रोमा यस्तो मान्छे छ के गर्ने होला भनेर चाहिँ कसरी भन्यो भने मैले नल्याउनुहोस् अहिलेसम्म कसैलाई पनि भनेको छैन। मैले जति गरेको छु सयौँ हजारौँको सङ्ख्यामा चाहिँ पुगिसक्नु भएको होला। अपरेसन, मुटुका अपरेसन पनि हामीले चाहिँ गरेका छौँ, पाठेघरका अपरेसनहरू, महिला दिदीबहिनीहरूले आफ्नो रोगहरू लुकाउनुहुन्छ। अहिले पनि तपाईँको मिडिया मार्फत, तपोभूमि मार्फत म के भन्न चाहन्छु भने तपाईँको मिडिया सुनेर बस्नु भने गाउँमा कही मान्छेहरूलाई औषधि नपाएर मृत्युवरण गर्नु परेको छ भने एकचोटि मेरो नम्बरमा सम्पर्क गर्नुहोला। मेरो नम्बरको लागि तपाईँले खोज्नलाई केही गाह्रो छैन। फेसबुकमा पनि मेरो चाहिँ राखिदिएको छु र जो कसैलाई सोध्यो भने पनि मेरो नम्बर इजिली चाहिँ पाइन्छ। म कसैको फोन पनि नउठाउने भन्ने चलन छैन, यदि उठेन भने ब्याक कल जान्छ।
आफ्नो काममा पनि उत्तिकै निष्ठावान होइन, समाजमा पनि उत्तिकै घुलनशील एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। मैले धेरै बारम्बार जोड्नु पर्दैन, यहाँको कामले नै बोलिरहेछ क्या समाजमा, यहाँको कामले चाहिँ कतिको महत्त्वका साथ मान्छेहरूलाई सेवा दिइरहेछ भन्ने। त्यो निःशुल्क उपचार गर्दा एकदमै छोएको सङ्ख्यामा कति गर्नुभयो के गर्नुभयो नभनौँ, जे यहाँहरूले गरिराख्नु भएको छ, निरन्तरता पाइरहेछ त्यो कामले। त्यो उपचार गर्न आउँदाखेरि चाहिँ बिरामीहरूका एकदमै पीडादायक ऊ देखिन्छन् क्या शारीरिक अवस्थाहरू होइन। यहाँलाई चाहिँ त्यहाँ निःशुल्क उपचार गर्दा एकदमै छोएको घटना चाहिँ छ कुनै?
धेरै छन्, त्यो व्याख्या गरेरै मैले अहिले सक्दिनँ।
सायद त्यसमा पनि अझै एउटा हुन्छ नि सबैभन्दा गहिरो घटना जो चाहिँ भित्र बसिरहेको छ नि,
म एउटा ओखलढुङ्गाको घटना भन्न चाहन्छु र एउटा रसुवाको, दुईवटा कुरा मात्रै म एक्जाम्पलको रूपमा भन्छु। 2069 सालमा हस्पिटल खोलेपछि म बुटोल गएको थिएँ। बुटोल टुडे पत्रिका टेबलमा रहेछ, एकजना बच्ची औषधि उपचारबाट वञ्चित भनेर, अनि हेडिङै राम्रो लाग्यो। पहिले सरर पढेँ, पढ्दा त्यो बच्चीको चाहिँ उपचारबाट वञ्चित के कारणले त, म हस्पिटल खोलेको छु त, म छु त यहाँ भन्ने मेरो मनमा आएर सरर पढ्ने बित्तिकै त्यो बच्चीको चाहिँ दिशा गर्ने एनुस रहन्छ। त्यस पछाडि खाएको छ पेटमा 9 महिनाको बालिका र बुटोल आम्दामा जन्मजातै त्यस्तै।
जन्मजातै त्यस्तो।
त्यस पछाडि त्यो बच्चीलाई अपरेसन गर्न भनेर 2000, 5000, 7000, कसैले 10,000 गरेर 1,40,000 पैसा जम्मा गरेर राखेका रहेछन्। मैले मानबहादुर विश्वकर्माजी त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेर सोधेँ, त्यो बच्चीको नाममा 1,40,000 पैसा उठ्या रहेछ, त्यो पैसा उसको जीवनमा पढ्न लेख्न हुन्छ, खातामा राखिदिनुहोस्, बच्चीलाई काठमाडौँ लिएर आउनुहोस्, म निःशुल्क अपरेसन गरिदिन्छु भनेर मैले भनेँ। उहाँहरू पहिला सुरुमा त विश्वास गर्नु भएन, पछि चाहिँ लिएर आउनुभयो। हामीले 3 चोटिसम्म अपरेसन गऱ्यौँ त्यो बच्चीको। पहिलोचोटि यहाँबाट चाहिँ खोलेर दिशा गर्ने ठाउँहरू बनाइदियौँ, यहाँबाट खाएको यहाँबाट निक्लने भयो। यो 4 महिना पछाडि दिशा गर्ने एनुस बनाइदिनु भयो। फेरि 4 महिना पछाडि यो माथिको प्वाल बन्द गरेर 9 महिनाको बच्चा हजुर।
कति वर्षको भन्नुभयो बच्ची? 9 महिनाको।
र त्यो बच्ची जब ग्रिन सिटीमा आएकी थिइन् 9 महिनाको बालिका, जब म जान्थेँ नि उनी बेडमा भएको भयो भने 2 मिनट 3 मिनटसम्म पनि नन स्टप आँखा नझिम्काइकन हेर्ने मलाई। त्यो भिडियोहरू मसँग अहिले पनि सुरक्षित छ। त्यस पछाडि त्यतिखेर प्रधान सेनापति गौरव शमशेर जबडाजी हुनुहुन्थ्यो, उहाँले पनि साइक्लिङ गरेर पनि केही पैसाहरू उहाँलाई ल्याइदिनु भयो। उहाँको त्यो लीला लोकमाया सुनारको आमा, हजुरआमा सीता विक भन्ने अति चाहिँ बोल्न सक्ने र अहिले हाम्रो ग्रिन सिटीको पेजमा अथवा ग्रिन सिटीको युट्युबमा गएर हेर्नुभयो भने पनि तपाईँहरू चाहिँ त्यो देख्न सक्नुहुन्छ। त्यस पछाडि मैले त्यो बच्चीको अपरेसन गरेर सन्चो बनाएर करिब करिब हामीले पत्रकार सम्मेलन गरेर पठायौँ। पठाइसकेपछि त्यो त एक्जाम्पलको रूपमा सुरुवात थियो होइन। त्यस पछाडि एकजना 13 वर्षसम्म 13 वर्षसम्म खाएको छ, पेटमा छ, पेट यति ठुलो भएछ। अब एकदम चाहिँ यो एउटा चाहिँ सुन्न लायकको सुन्दा कथा जस्तो हुन्छ, तर यो सत्य कथा हो।
13 वर्षसम्म दिशा नै नगरेको,
13 वर्ष त्यो चाहिँ त्यसको चाहिँ नोटेड यस बुकमा पनि मैले चाहिँ राखिदिएको छु, म यो अहिले हजुरहरूलाई दिउँला। अनि 13 वर्षसम्म दिशाबाट गर्न नसकेकी बालिकाको खाएको छ पेटमा चाहिँ किर्नाले जस्तो, तर चाहिँ उनको अलिकता चाहिँ खाएको पेय पदार्थ झोल पिसाब गर्ने ठाउँबाट चुहेर जाँदो रहेछ, लेदो जति पेटमा बसिरहेको रहेछ। उनको आन्द्रा साइकलको ट्युब जत्रो हुनुपर्ने आन्द्रा मारुति गाडीको भन्दा ठुलो चाहिँ आन्द्रा बनेको थियो। अब आफै मूल्याङ्कन गर्नुहोस् कति पर्सेन्ट चाहिँ ठुलो भयो। त्यस पछाडि त्यो बच्चीलाई चाहिँ ग्रिन सिटीमा ल्याउने सल्लाह मैले दिएँ। अनि पत्रिकामा कान्तिपुरमै आएको थियो। अनि मैले चाहिँ उहाँ पनि विक नै हुनुहुन्थ्यो, लीला विक। लीला विक जब 13 वर्षमा ग्रिन सिटीमा आउनुभयो, उहाँको चाहिँ हामीले अपरेसन गर्ने सल्लाह भयो। डाक्टर गेहराज दाहालजी पेडियाट्रिसियन सर्जन हुनुहुन्थ्यो, बच्चाको डाक्टर। उहाँले चाहिँ यो बच्चाको अपरेसन गर्न सकिन्छ भन्नुभयो। यहाँबाट चाहिँ खोलेर 8 किलो दिशा निकालेर पहिलो चरणको अपरेसन भयो र अपरेसनबाट हामीले चाहिँ त्यो चाहिँ यति डस्ट कि यति चाहिँ गन्ध कि दुर्गन्ध कि त्यो भित्र पेटमा अपरेसन थिएटर पनि लगभग चाहिँ 2-3 घन्टा त गनाएको गनाइ नै थियो। हामीले फ्युमिगेट गरेर त्यसलाई चाहिँ साफ गऱ्यौँ होइन। पछि जब 4 महिना पछाडि दिशा गर्ने एनुस बनाइदिनु भयो, त्यस पछाडि फेरि 4 महिना पछाडि यसलाई चाहिँ टालेर तलबाट जाने बनाइदिनु भयो र अहिले तपाईँ हाम्रो जस्तै नर्मल भएको छ मानिस अहिले नर्मलै हुनुहुन्छ।
नर्मलै हुनुहुन्छ उहाँ अहिले।
त्यस पछाडि उनको चाहिँ त्यतिखेर 6 क्लासमा पढ्थिन्। 6 क्लासमा पढ्दै गर्ने बच्चा दिशा त्यसरी चुहिसकेपछि गनाउने पैसाकै अभावमा, तर मैले पैसाको अभावमा भन्दा पनि म त गुल्मीमा जन्मेको मान्छे, ओखलढुङ्गामा पनि त पैसावाल धनी शिक्षित वर्गहरू त हुनुहुन्थ्यो होला नि होइन।
पैसैको अभावमा चाहिँ उहाँहरूले उपचार नगर्नु भएको, प्रशस्तै छन्।
तर त्यो बच्ची म एउटा गुल्मीमा जन्मेको मान्छेले ओखलढुङ्गाको मान्छेलाई बोलाएर औषधि गर्न पाउनु त एउटा गौरवको कुरा, भाग्यको कुरा त उस जन्ममा मैले गर्न लेखेको भएर नै त्यो चाहिँ भयो। र त्यो बच्चीलाई जब हामीले अपरेसन गरेर उनी 1 वर्ष पछाडि जाने कुरा भयो, लीला तिम्रो के इच्छा छ ल भन भनेर भनेको, मैले पनि स्वास्थ्य क्षेत्र पढेर तपाईँले जस्तै सेवा गर्ने इच्छा छ भनेर भनिन्। ए ल त्यसो हो भने लीला विक।
लीला विक भन्नुभयो उहाँको नाम।
अनि उनले चाहिँ भनिन् हुन्छ म चाहिँ अब उनी त 6मा पढ्दै थिइन् नि त, 6मा पढ्दै गर्दाखेरि पनि पिसाब गर्ने ठाउँबाट चुहेको गनाउने पदार्थले विद्यार्थीहरूले कता उता घोचटेका छन्, उता घोचटेका छन्, उनी रुँदै बस्दै गर्थिन् अरे स्कुलमा होइन। पछि चाहिँ जब अपरेसन गरेर सन्चो भएर गइसकेपछि सबै विद्यार्थीहरूले उनलाई माया गर्न थालेछन् र उनी यसै गरेर आऊ, म तिमीलाई चाहिँ नर्सिङ पढाइदिन्छु, रेडियोलोजी पढाउला, के पढ्छौ तिम्रो इच्छाले भनेर मैले पठाइदिएँ। 4 वर्ष पछाडि आएर मलाई फोन गरिन्, सर म एसएलसी गरेर आइपुगेकी छु, मैले अब मलाई पढाइदिन्छु भन्नुभएको थियो, म आइपुगेँ नि सर भनेर मलाई फोन गरेपछि म खुसी भएँ। त्यस पछाडि मेरो यति हेल्थ साइन्स एकाडेमी कलेजको म एज ए चेयरम्यान, अनि मैले चाहिँ ल के पढ्ने त भन्नु भनेको अब मेरोमा त पिसिएल नर्सिङ छैन, रेडियोलोजी, ल्याब र फिजियोथेरापी, यो तिनवटामा कुन सब्जेक्ट रोज्छु रोज भनेर भनेको उनले रेडियोलोजी रोजिन्। रेडियोलोजी रोजिसकेपछि 3 वर्ष उनको पढाइ निःशुल्क गरिदिए अनि त्यो पास गरिन्। अहिले उनलाई ग्रिन सिटीमा लगेर मैले जागिर लगाइदिएको छु। अपरेसन फेरि, पढाइ फेरि, अहिले जागिर चाहिँ पेइङ ग्रिन सिटीमा। यदि तपाईँले त्यो बच्चीलाई चाहिँ हेर्न चाहनुहुन्छ भने कुनै पनि बेला ग्रिन सिटीमा आउनुहोस्, म तपाईँलाई भेट गराइदिन्छु। उनी
सायद अब संयोग जुर्यो भने हामी उहाँसँग कार्यक्रममै पनि कुरा गरौँला होइन, उहाँसँग रोचकै हुन्छ जस्तो लाग्छ। एउटा पीडाबाट गुज्रिसकेपछि पनि एउटा सुन्दर जीवन चाहिँ उहाँले सुरु गरिसक्नु भएको छ। यो त समाजसेवा होइन, यो त बडो पुण्यको काम हो कि हजुरले चाहिँ गर्नुभएको छ।
र अब यो एउटा कुरा यो थियो भने अर्को एउटा कुरा छोटकरीमा म भन्छु। रसुवामा एकजना बुद्धि तामाङजीको उहाँको चाहिँ ब्रेन ह्यामरेज भएछ। मानिसको शरीर सबैको अन्न पानीले बनेकै त हो नि। अनि ब्रेनको अपरेसन गर्न ल्याइसकेपछि उहाँलाई 3 चोटि अपरेसन गर्नु पर्यो। 3 चोटि अपरेसन गर्दा करिब उहाँको चाहिँ 6 महिनामा लगभग 13 लाख प्लस बिल बनेको थियो। अनि बुद्धिजी अब पैसाहरू पनि आएन, खै तपाईँको पैसा त आउनु पर्यो, डक्टरलाई त पैसा दिनु पर्यो नि।
अनि उहाँले अब अलिकता तामाङ, बुद्धि तामाङ, तामाङकै स्वरमा म छाट एउटा कुरा भन्न मन लाग्यो भनौँ भनेर मलाई चाहिँ भन्नुहोस् न के भन्न मन लाग्यो भन्नुहोस्, म सुन्छु भन्नु भनेको त उहाँले मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ भनेर भनेपछि मैले सोचेँ ओहो यस्तो भावुक स्वर त मा त दुःखै भएर मान्छेले भन्ने त हो नि। अनि मैले भने ल ठिक छ, त्यसो भने अब तपाईँ जानुहोस्, म तपाईँलाई घर पठाइदिन्छु, बेला बेलामा सम्पर्क गर्नुहोस्, यो तपाईँले पैसा तिर्नु पर्दैन मैले भनिदिएँ। उहाँ चाहिँ जाने खर्च
कति भएको थियो उहाँको त्यो उपचार गरेको खर्च?
करिब 13 लाख प्लस थियो हजुर।
13 लाख एकैचोटिमा छुट भयो।
अनि एकै चाहिँ त्यही गीतले उहाँले चाहिँ त्यो जुन भावुक भइदिनु भयो, मलाई चाहिँ एकदम त्यस्तो शब्दले छोयो। अनि मैले भने तपाईँ जानुहोस्, जानलाई पैसा रहन्छ, खर्च रहन्छ। अनि मैले फेरि चाहिँ उल्टो बाटो खर्च दिएर उहाँलाई पठाएँ। अहिले बेला बेलामा उहाँले चाहिँ फोन गर्नुहुन्छ, सिधै हजुरले यदि फोन गरेर उहाँलाई सोध्न चाहनुहुन्छ भने म तपाईँलाई फोन नम्बर पनि दिन्छु। कतिपय कुराहरू त मान्छेले यो गफ त लाएन भन्ने हुन्छ, प्रमाणको लागि के हुनुपर्छ त त्यस्ता मान्छे साबितको रूपमा हुनु पनि पर्छ। धेरै मान्छेहरूले हुने नहुने कुरा गरेर ढाँटेर देशलाई बिगारिराखेका छन्। म के भन्न चाहन्छु भने नि, जे कुरा गरिन्छ, जे कुरा गरिएको छ त्यो कुरा जस्ताको तस्तै भन्नुपर्छ, बढाइ चढाइ गरेर ढाँटेर हुँदैन। किन तपाईँलाई मैले अहिले बोलेका कुराहरू भोलि त तपाईँको तपोभूमिबाट चाहिँ बाहिर मार्केटमा गइसकेपछि त यो हो कि होइन?
हो, सार्वजनिक बहसको कार्यक्रममा यहाँले भन्दै हुनुहुन्छ होइन?
हो, मैले यो त सार्वजनिक रूपमा भनेका कुराहरू गलत भयो भनेदेखि त भोलि त म त्यसमा त उल्लु बन्नुपर्छ, चुक्नुपर्छ। त्यो म चुक्ने हिसाबबाट बोलेँ भने त अर्थ रहेन नि त।
होइन, मान्छेको यो भावनात्मक कुरासँग चाहिँ खेलेर पनि त्यति राम्रो पनि हुँदैन। कति करुणावान छ क्या हजुरको हृदय। मान्छेलाई चाहिँ यति छिटै केही कुरा गरिदिँदा बित्तिकै तपाईँको चाहिँ त्यो मुटुभित्र पुगिहाल्ने, हृदयभित्र पुगिहाल्ने, कसरी चाहिँ तपाईँ बनेको चाहिँ केले हो के? अब मान्छे त अहिले ठुलो मानवताको खडेरी छ क्या अहिलेको समयमा।
होइन। यसमा सन्तोषजी एउटा कुरा कस्तो रहेछ, मानव भएर मानवीय सेवा नै गरिन्न भने त्यो मानवताको अर्थ छैन। मानवतामा मानव हुनुपर्छ, मानव होइन भने त के अर्थ रह्यो त? हामी पशु, मानव भएर पशुको व्यवहार गऱ्यौँ भने त त्यहाँ मानवता कसरी रह्यो र? दुःख सुख भनेका मानिसका दुई भाइ हुन्, दुःख पर्दा रुने र सुख पर्दा हाँस्ने त्यो होइन।
अब यहाँले हजारौँ उपचार गरिसक्नु भएको छ निःशुल्क होइन, सङ्ख्यामा यति उति नभनौँ, केही एक दुईवटा उदाहरण जोडिदिँदा नै त्यो घटनाले मान्छेलाई छोइहाल्छ। अब अहिलेका हस्पिटलहरू चाहिँ यो मानवताको खडेरी भइरहेको समयमा पहिल्यै चाहिँ लगेर डिपोजिट गर्नुपर्ने होइन। अब मान्छेले अकालमा चाहिँ धेरैजनाले पैसाको अभावमा मृत्युवरण गरिराख्नु परेका उदाहरणहरू प्रशस्तै छन्। यिनी उदाहरणहरू नदिउँ, जति दियो त्यति चाहिँ उदाहरणहरू दिइराख्नु पर्ला। अब यहाँले चाहिँ त्यसलाई पूर्ण रूपमा चिर्नु भएको छ कि अरू हस्पिटलहरू चाहिँ तपाईँहरूको यो कामबाट चाहिँ प्रेरणा लिइरहेछन् कि छैनन् नेपालका अस्पतालहरू?
अब यो कस्तो हुँदो रहेछ भने सन्तोषजी, यो सबै कुराको आफ्नो आफ्नो किसिमको सिद्धान्त हुन्छ। मलाई मन परेको चिज हजुरलाई मन नपर्न सक्छ, मैले गरेको काम मलाई मन पर्ला तपाईँलाई नपर्न सक्छ। यो समाज त्यस्तै खालको छ। मैले के भन्न चाहन्छु भने करिब 474 भन्दा बढी प्राइभेट सेक्टरका नेपालमा हस्पिटलहरू छन्। त्यो 474वटा हस्पिटल मध्येमा ग्रिनसिटि खुलेको करिब अहिले 12 वर्ष पुगेर 13 लाग्दैछ। यो अवस्थामा मलाई लाग्छ सोसल काममा जति पनि चाहिँ गरिबहरू र औषधि उपचार चाहिँ पाएका छन्, मलाई लाग्छ सायद अरू हस्पिटलबाट यति पाएछन् जस्तो चाहिँ मलाई लाग्दैन।
सायदै छैन यो त।
र मैले यो सबै यसरी चाहिँ गर्दै गर्दाखेरि यो कसरी चाहिँ टिकेको छ त भन्ने पनि मान्छेलाई लाग्न सक्ला। यसमा विभिन्न मेथडहरू छन्। यसमा कुनै व्यक्तिसँग पैसा उठाएर डोनेट गरिएको होइन। यो सिङ्गो हस्पिटलकै संस्थाले नै हाम्रो चाहिँ लगानीकर्ता साथीहरू, मेरा बोर्डका साथीहरू, त्यहाँका डक्टरहरू, टिमहरू सबै मिलेर मैले चाहिँ यो काम गरौँ भनेर भन्दा मेरो टिमले आजसम्म मलाई चाहिँ साथ दिनुभएको छ, मेरो सल्लाह चाहिँ मानिदिनु भएको छ र यो सक्सेस भएको। सबैसँग यो कुराहरू चाहिँ हुन सक्दैन, टिमलाई मिलाउन सक्दैन। मैले अघि नै भनिसकेँ नि, मान्छेहरूले फोन पनि उठाउन मान्छेलाई गाह्रो लाग्छ होइन। र फोनमा फोन कसैको आइदियो भने पनि त्यो मान्छेले चाहिँ ओहो कति मलाई चाहिँ धेरै फोन गर्यो भनेर मान्छेले अर्कोचोटिबाट ब्लक लिस्टमा हालेको पनि मैले चाहिँ भेटिरहेको हुन्छु।
यदि ग्रिनसिटि अस्पतालमा पैसै तिरेर पनि सेवा लिन आउनु पर्यो भने अब सरकारी अस्पतालहरू पनि छन् होइन, तपाईँहरूको सेवा सुविधा चाहिँ सरकारी सरह छ कि निजीको फेरि आफ्नै एउटा हुन्छ मापदण्ड होइन, कस्तो छ नि त्यो सेवा सुविधा?
धेरै राम्रो प्रश्न। अब यस्तो छ, सरकारको तर्फबाट र प्राइभेट सेक्टरबाट एउटै हुन सक्दैन, किनभने तर पनि प्राइभेट सेक्टरमा खोलिएको हस्पिटलमा सबभन्दा सुपथ मूल्यमा चाहिँ प्राइभेटमा हामी छौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यही पनि यो मिडिया मार्फत साथीहरूले सुन्नुभएको छ भने आएर तपाईँहरूले चाहिँ अरूको हेर्नुहोस्, सोध्नुहोस् र हाम्रोमा चाहिँ रेटहरू सबै बाहिर चाहिँ राखिदिएको छ, त्यो रेट अनुसार हामीले चाहिँ काम गरिरहेका छौँ। अब महँगो र सस्तोको विषयमा नेपाल सरकारको हस्पिटल खोल्दा सरकारले नै लगानी गर्छ, डक्टरको सरकारले नै पैसाहरू तिरिरहेको हुन्छ, सेलेरी तिरेको हुन्छ, इक्विपमेन्टहरू डोनेटमा आउँछन्। हाम्रोमा त ब्याङ्कमा धितो राखेर ब्याङ्कबाट लोन लिएर गर्नुपर्ने भएपछि सरकारी जसको रेटमा त हुँदैन। तर फरक यति मात्रै छ, अहिले पनि म यो सार्वजनिक रूपमा भन्न चाहन्छु, हाम्रोमा अहिले आइसियुको रेट नर्मल 5500 छ भने टिचिङको सरकारी रेटहरू 3500 छ। 2000को डिफ्रेन्टले त्यहाँको सेलरी, ब्याङ्कको ब्याज, स्टाफ सेलरी, बिजुलीको पैसा सबै तिर्नुपर्छ नि त। हामीले त्यसैलाई चाहिँ नेगोसिएट गरेर हामीले चाहिँ काम गरेका छौँ। त्यसैमा निःशुल्क अपरेसनहरू गर्नुपर्ने हुन्छ होइन। त्यस भएको हुनाले हस्पिटलले पैसा कमाउने भन्दा पनि अहिलेको अवस्थामा सेवा गरेको छ, मेरा लगानीकर्ता पुण्य कमाएको छ।
पुण्य कमाएको छ
मेरा लगानीकर्ता साथीहरूले हामीले हस्पिटलमा पैसा कमाएनौँ, हामीलाई पैसा फिर्ता लिए पनि भन्नुभएको छैन, ठिकै हो, हाम्रो सेवा हो भनेर सबैजनाले चाहिँ एउटा चाहिँ पूजा गरे सरहको त्यो सबै उहाँहरूको कर्मले, त्यो उहाँहरूको लगानीले पनि त्यो बिमारीले औषधि पाएपछि त धर्म त उहाँले नै कमाउनुहुन्छ, मैले मात्रै कमाउने, म त एउटा मेडिएटर मात्रै हो।
हो।
मैले यसरी गरिदिनुपर्छ, यसो गर्नुपर्छ, किन त्यो ठाउँभित्र बसेपछि त मैले पनि त्यो त गर्नु पऱ्यो नि। जिम्मेवारी लिइसकेपछि सबै सेयर होल्डरहरू त त्यहाँ आएर बस्न सक्नुहुन्न र कुन कस्तो खालको बिमारी आउँछ त्यो सेयर होल्डरहरूलाई सबैलाई थाहा पनि हुन सक्दैन। तर वर्षको एकचोटि सबै कुराहरूको चाहिँ दुःख सुख बाँडिन्छ, सबै साथीहरूले ताली बजाएर खुसी हुनुहुन्छ, त्यही तालीमै म खुसी छु।
सायद अब त्यो एउटा अस्पताल पनि हजुरले अघि भने जस्तो आर्यघाट होइन, अस्पताल चाहिँ मन्दिर हो के, भगवानसम्म पुगियो। त्यहाँ पुगेपछि डाक्टरलाई भगवानको रूप पनि भनिन्छ होइन, देखिने भगवान। तपाईँहरू त धेरैको जीवनदाता पनि बनिसक्नुभयो। त्यस्तो मन्दिरमा काम गर्न पाउने सायद कर्मचारीहरू पनि बडो भाग्यमानी होलान् भन्ने ठान्छु म। मेरो भित्र फिलिङ्सले त्यही भन्छ। कतिजना कर्मचारी हुनुहुन्छ नि त्यो मन्दिरभित्र?
अब मैले अघि त्यसको अर्थ अर्को नलागोस् सन्तोषजी, आर्यघाट र मन्दिर दुइटै कुरालाई चाहिँ त्यसलाई सबै बाँचेर जाँदा मन्दिर, मृत्यु हुँदाखेरि आर्यघाट, त्यसरी चाहिँ मैले भन्न खोजेको। किनभने सबै मान्छेहरू चाहिँ त्यहाँ मर्न आउने होइनन्। धेरै हाम्रो अहिलेको ग्रिनसिटीमा स्टाफको सङ्ख्या करिब 380 जना हामी टोटलमा छौँ भने त्यहाँबाट चाहिँ हस्पिटलबाट मासिक रूपमा मृत्युवरण गरेर जाने मान्छेको चाहिँ सङ्ख्या भर्नाको केसमा जम्मा 2%। कुनै पनि हस्पिटलमा 7-8 भन्दा माथि हुन्छ भने हाम्रोमा 2% मोर्टालिटी छ।
सायद यो त हजुरहरूले निःशुल्क उपचार गरिराख्नु भएको छ नि, यसले के जनाउँछ भने पैसाको अभावमै मृत्युवरण गर्नुपर्ने सङ्ख्या चाहिँ 6% छ भन्ने जनाउँछ कि।
हो, त्यसमा हाम्रो चाहिँ पर्दैन नि त। पैसा नभएको मान्छेलाई त्यहाँ पैसा छैन भनेर हामीले चाहिँ औषधि उपचार नगर्ने चलनै हुँदैन। अब अर्को एउटा कुरा म तपाईँलाई खुसीको कुरा सेयर गर्न चाहन्छु, कुनै पनि हस्पिटलमा पहिला पैसा पछि औषधि हुन्छ। ग्रिनसिटी मात्रै हस्पिटल त्यो एउटा त्यस्तो हस्पिटल हो, पहिला औषधि पछि पैसा।
विशेष गरी संसारमा पनि उत्कृष्ट अस्पतालहरूको बारेमा पढ्न सुन्न पाइन्छ अहिले गुगल इन्टरनेटबाट, प्रविधिको युग छ भनेर हजुरले अघि नै सुरुमै भनिसक्नु भएको छ होइन। संसारका उत्कृष्ट अस्पतालको उदाहरण लिएर काम गर्नु परेमा अहिले उहीँ जानु पर्दैन, नेट इन्टरनेटबाट पनि ती उदाहरणहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ। केही त्यस्ता उदाहरणहरू देखिसकेपछि प्रेरित हुनुभयो कि अझै प्रेरणा मिल्छ नि त? पहिलाको प्रेरणा त हामीले सुन्यौँ, संसारका केही त्यस्ता उत्कृष्ट अस्पतालहरूमा पुग्नु भएको छ कतै? के छ
म विश्वको धेरै हस्पिटलहरूमा जहाँ गए पनि मैले पहिला हेर्ने सरसफाइ र हस्पिटल हो।
सरसफाइका विषयका कुराहरू नेपालमा धेरै चाहिँ अन्धाधुन्दा हिसाब थियो, त्यसलाई व्यवस्थापन गर्न पनि हामी हस्पिटलको तर्फबाट पुरा सिङ्गो मेरो टिमहरू लाग्यो र आजसम्म नै हामी चाहिँ त्यो काम गरिरहेका छौँ। म चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडाका धेरै हस्पिटलहरू घुमेको छु विकसित कन्ट्रीमा, र त्यहाँ मैले के देखेको छु भने त्यहाँ पनि त मान्छे बिमारी त हुन्छ नि, सबै मानिस त अन्नकै किरा त हो हामीहरू, होइन?
अन्न पानीकै शरीर न हो,
र त्यहाँ पनि बिमारी भएका मान्छेहरू, इन्सुरेन्स नभएका मान्छेहरूलाई त्यहाँ औषधि उपचार हुन्छ। यदि चाहिँ उसको इन्सुरेन्स छैन भने उसको चाहिँ जायजथाबाट चाहिँ पैसा लिने भन्ने चाहिँ हुन्छ। तर प्राय त्यस्ता मान्छेहरू ले धेरैले चाहिँ विदेशमा चाहिँ इन्सुरेन्स गरेका हुन्छन्। नेपालमा पनि मेरो चाहिँ सिद्धान्त चाहिँ के छ भने यो महानुभावहरू जो चाहिँ अहिले अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय चलाएर बस्नुभएको छ, जो त्यहाँको क्यापेबल मान्छे। अब अहिले चाहिँ म स्वास्थ्य सम्बन्धीका कुरा गर्नु पर्यो, अर्थको विषयलाई लिएर। अब सबभन्दा राम्रो तपाईँले बच्चा जन्माउनु भयो, मैले बच्चा जन्माएँ भने त्यो बच्चाको इन्सुरेन्स गरिदिने, पालिदिने जिम्मा सरकारको होइन कि, त्यो जिम्मा जसले जन्म दियो नि उसैको हो। इन्सुरेन्स गर्ने, जागिर गर्ने, जागिर दिने सरकारको जिम्मा, रोजगारी त दिनु पऱ्यो नि त। रोजगारी नभएका कारणले यहाँ चाहिँ धेरै युवाहरू अहिले बाहिरिएको अवस्था छ। यस्तै स्थिति रह्यो भने यो देश एक दिन चाहिँ तपाईँहरूकै पालामा तपाईँहरूले नै पपुलेसनलाई जसरी चाहिँ अगाडि देख्नु भएको थियो त्यो पपुलेसन अब बढ्दो होइन कि यो घट्दो अवस्थामा जाने अवस्था छ। त्यसो भएको हुनाले मैले आदरणीय हाम्रा युवा भाइहरू जसरी अहिले विदेशतिर एकदम चाहिँ लाइन लाएर चाहिँ गइरहनु भएको छ नि कमिलाको तातीमा, त्यो ताती फर्केर जब नेपाल आएन भने यो देश एक दिन रित्तो बन्न जान्छ। र स्वास्थ्य मन्त्रीजीले अब इन्सुरेन्स पोलिसी चाहिँ को व्यवस्था गर्नुपर्छ र त्यो इन्सुरेन्स पोलिसीबाट औषधि उपचार गर्नुपर्छ।
दक्ष
अब 3500 रुपियाँ दाममा इन्सुरेन्स गरेर 4जना 6जना परिवारलाई इन्सुरेन्स सरकारले तिर सक्दैन।
ठेक्दैन।
आज पनि सरकारले करोडौँको रूपमा चाहिँ इन्सुरेन्सको पैसा हस्पिटलहरूलाई तिर्न बाँकी छ, खै त पैसा तिरिया। अब तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले बिजुलीको बिल तिर्ने एक महिना ढिला गर्नुभयो भने तपाईँ 15% जरिमानामा तिर्नुहुन्छ। सरकारले 1.5 वर्ष भयो अहिलेसम्म पैसा तिरेको छैन, खै त्यसको विषयमा कसले बोलिदिने? हामी त राजनीतिका कुरा गर्ने कि व्यवहारका कुरा गर्ने कि सामाजिक उत्तरदायित्व वहन गर्ने गरिकन हामीले गरेका कामका कुरा गर्ने कि शिक्षाका कुरा गर्ने कि, शिक्षामा हामीले चाहिँ सरकारले भनेको 10% हामीले गरिदिएकै छौँ, त्यो गरे बापत खै त सरकारले के दिएको छ त हामीलाई? केही हामी चाहिँ उपलब्धमूलक कामहरू हामीले केही गर्न पाएका छैनौँ।
विशेष गरी दक्ष जनशक्ति चाहिँ नेपालबाट पलायनै भइरहेछ होइन।
अहिले धेरै अहिले हेर्दाखेरि अब नेपालमा सबै चिजहरू अब अनलाइनको माध्यमबाट विश्वमा मार्केट, अहिले तपाईँलाई कुनै चिज चाहियो भने तपाईँले अमेरिकाबाट अनलाइन गर्नुभयो भने तपाईँलाई सामान यहाँ आउँछ, तपाईँ पेइङ गर्नुहुन्छ, क्युआर कोड मार्फत पेइङ गर्नुहुन्छ, तपाईँलाई चाहिँ त्यो सामान घरमा आउँछ। आजभोलि मैले देखेको छु कसैको बर्थडे चाहिँ गर्नु पर्यो भने छोराछोरीले अमेरिकाबाट केक पठाइदिन्छन्। अमेरिकाबाट पठाएको केक होइन, अमेरिकाबाट पठाएको पैसा नेपालबाट केक घरमा आइपुगेको हुन्छ। जमाना अहिले धेरै एडभान्स भएर गएको छ। अहिलेको चाहिँ यो जमाना, तपाईँहरूको जमाना धेरै एडभान्स, हामीलाई भन्दा धेरै सङ्घर्ष गर्नुपर्ने अब तपाईँहरूको पिँढीलाई हुन्छ।
नेपालको चाहिँ हरेक क्षेत्रमा विभिन्न च्यालेन्जहरू छन्, चुनौतीहरू छन् होइन। सर्वत्र यत्रतत्र आन्दोलनहरू चर्किराखेको देखिन्छ। यसैमध्ये एउटा आन्दोलन चाहिँ चिकित्सा क्षेत्रमा पनि चलि नै रहेछ क्या निरन्तर। केही दिनको अगाडिको मात्रै घटना हो, चिकित्सकहरू आन्दोलनमै थिए होइन। 3 दिनको लागि चाहिँ आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द नै गरियो। अब यस्तो अवस्था चाहिँ बारम्बार दोहोरिरहेको छ कि अब यो नेतृत्व परिवर्तन हुन्छ, बेला बेलामा हजुरको नयाँ नयाँ प्रधानमन्त्रीहरू आउनुहुन्छ, वर्षमा चाहिँ एकै वर्षमा नेपालमा 5-7 जना स्वास्थ्य मन्त्री आउनुहुन्छ होला कि। यो यस्तो अवस्था चाहिँ तपाईँहरूले स्वास्थ्य क्षेत्रमा यो खड्किरहेको ठुलो समस्या हो। कतै चाहिँ चिकित्सकहरूको त्यो तलब भत्ता नै कमी भयो भनिन्छ होइन, कतै अब डाक्टर गोविन्द केसी अनसन बस्दा बस्दै उहाँको महिनौ बितिरहेको हुन्छ।
अब गोविन्द केसीजीको नाम निकाल्नुभयो। यो देश आज यो भड्खारामा चाहिँ परेको गोविन्द केसीजीका कारणले पनि हो। स्वास्थ्यमा उहाँले चाहिँ त्यसरी चाहिँ बन्देज लाउन मिल्दैन। अहिलेको चाहिँ नेपालमा अरू कुनै किसिमको चाहिँ आम्दानीको स्रोत गर्न सकिएन भने यसलाई नेपालमा अरू त उद्योग धन्दा केही छैन नि त। कमसेकम चाइनाबाट चाइनामा हाम्रा पढ्न जाने नेपालीहरूले यहीँ पढ्थे होला, इन्डियनहरू नेपालमा आएर पढ्थे होला, पाकिस्तानीहरू यहाँ आएर पढ्थे होला, बङ्गलादेशीहरू यहाँ नेपालमा आएर पढ्थे होला। हाम्रा चाहिँ नेपालमा एमबिबिएस गर्नुको लागि चाहिँ विदेश जानुपर्ने बाध्य गराइदिएछ। यसलाई मेडिकल हब बनाइदिनुपर्छ नेपाललाई, यदि चाहिँ यहाँको चाहिँ राज्यले बुझ्ने हो भनेदेखि। तपाईँको युनिभर्सिटी अथवा चाहिँ मेडिकल कलेजहरू खोलेर त्यहाँ त पैसा आउने हो नि विदेशबाट। मैले देखेको छु इन्डियाबाट पढ्न आउने मान्छेले यहाँ इन्डियन करेन्सीमा पैसा तिर्नुपर्छ, युरोपबाट पढ्न आउने मान्छेले युरोपियन करेन्सीमा यहाँ नेपालमा पैसा तिर्नुपर्छ, डलरमा पढ्नेले डलरमा पैसा तिर्छ। त्यो पैसा त नेपालमा चाहिँ एउटा कोष त जम्मा भयो नि त, विदेशी नोटहरूको चाहिँ सङ्कलन भयो नि। त्यो विषयमा चाहिँ काम नगर्ने। अब क्वालिटी भएन, क्वालिटी त चेक जाँच गर्ने हो नि त। तपाईँको अहिलेको चाहिँ मन्त्रालय चाहिँ यो अहिले जुन हिसाबबाट चाहिँ तपाईँले अघि भन्नुभयो नि वर्षमा 5-7वटा मन्त्री चेन्ज हुन्छन् भन्ने कुरा, त्यो कारण के हो भन्नुहुन्छ भने नि विज्ञ नभएका कारणले। विज्ञ मैले के भन्छु, अर्थ मन्त्रालयमा एकाउन्ट पढेर जसले सिए पास गरेको छ नि त्यस्ता मान्छे अर्थमन्त्री हुनुपर्छ, कानुनमा कानुन पढेको मान्छे कानुन मन्त्री हुनुपर्छ, स्वास्थ्यमा डक्टर पढेको मान्छे डक्टर हुनुपर्छ। खै त्यो किसिमको व्यवस्था छ नेपालमा? अनि कसरी चाहिँ तपाईँको चाहिँ अर्काको सल्लाहमा लागेर अनि देशको विकास गर्छु भन्नुहुन्छ? कि त विज्ञ हुनु पर्यो। मैले जस्तै चाहिँ 12-13 वर्ष काम गरेर अनुभव सङ्घालेर स्वास्थ्य मन्त्री कसरी चलाउनुपर्छ मलाई थाहा छ नि।
अनुभवले नै पाएको भइसक्नु भएको छ।
अनुभवले चाहिँ सबै कुरा कि पढेर कि पढेर कुरा बुझ्नु भएन।
नेपालको संविधानमै स्वास्थ्य सम्बन्धी हक भनेर मौलिक हकमै उल्लेख गरिएको छ होइन। अब विदेशी देशहरूको, विदेश राष्ट्रहरूको कुरा गरियो हामीले, लगभग एक लेभलको नागरिकले पाउने आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ बाहिरतिर सरकारले नै गरिदिरहेको हुन्छ भन्ने पढ्न सुन्न पाइन्छ। नेपालमा चाहिँ अब प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँ गयो भने एउटा सिटामोल पनि पाउन गाह्रो हुन्छ। सिटामोल जनतन पाइन्छ के, सिटामोलकै अभावमा नेपालमा ज्यान गुमाउनुपर्छ, यो चाहिँ एउटा यथार्थ घटना हो होइन। अब यो मौलिक हकमा उल्लेख गरिएको स्वास्थ्य सम्बन्धी हक चाहिँ निजी क्षेत्रमा ग्रिनसिटि अस्पतालले गरिरहेछ, नागरिकलाई निःशुल्क पैसाको अभावमा चाहिँ तपाईँहरूले ज्यान गुमाउनु पर्दैन भनिरहेछ। नेपाल सरकारले चाहिँ गर्न सकिरहेको छैन कि के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
यस्तो छ यसमा सन्तोषजी, मैले देखेको सबभन्दा पहिले त सरकारमा जुन देश चलाउने व्यक्तित्वहरूले चाहिँ गरिरहनु भएको छ, यो मलाई चाहिँ चित्त बुझ्दो किसिमको चाहिँ सरकार चलेकै छैन कि। अब प्रत्येक गाउँपालिकामा वेस्टेजमा पैसा खर्च गरेर चाहिँ तपाईँको चाहिँ प्रत्येक गाउँपालिकामा चाहिँ हस्पिटल बनाएर हुन्छ,
बिल्डिङ ठडिरहेछन्, त्यहाँभित्र चाहिँ काम गर्ने जनशक्ति नै छैन के।
केही पनि छैन। खै त्यहाँ छैन, के काम त्यो बिल्डिङ बनाएर, त्यो बिल्डिङ त घाटाको मेसो भएन। त्यो पैसाले त बरु अन्त चाहिँ रोजगारी पाउने कामहरू चाहिँ लगाइदिनुपर्छ नि, युवाहरूलाई बाहिर जानबाट रोक्ने। बरु चाहिँ त्यो बिल्डिङ बनाउने पैसाले तल बगिरहेको पानीलाई चाहिँ लिफ्टिङ सिस्टमबाट पानी तानेर गाउँ गाउँमा पानी पुऱ्याइदिएर सिँचाइको व्यवस्था बनाइदियो भनेदेखि त मान्छे त कमसेकम खेती त गरेर खान्थ्यो। मान्छे विदेश किन जान्छ? घरमा खाना नपुगेर जाने हो, होइन? बाबुआमालाई चाहिँ एक जोडा कपडा चाहिँ फेर्न नपाएर जाने हो। अब केही त छैन आम्दानीको स्रोत। कमसेकम त्यस्ता बिल्डिङहरू बनाउनुभन्दा पानी लिफ्टिङ गर्ने, पानी हेर्नुहोस् त हाम्रो चाहिँ देशको यत्रो चाहिँ जलस्रोत पानी बगेर बङ्गालको खाडीमा पुगेको छ। त्यो पानी चाहिँ समुद्रमा गएर बाष्पीकरण भएर फेरि पानी बनिरहेको छ। हाम्रो देशमा पानीको चाहिँ युटिलाइज छैन, सबै बग्न दिइरहेको छ। यतातिर दक्षिणतिर हेऱ्यो भने इन्डियाले चाहिँ लैदिराखेको छ, उत्तरतिर त अब सबै हिमालहरू नै भए। यस्तो देश हाम्रो देश संसारमा स्वर्ग भनेको देश हाम्रो नेपाल हो।
जस्तै नि एउटा अब यो सरकारी, निजी र सहकारी क्षेत्रको साझेदारी भनिन्छ, त्यो कुरा विगतदेखि गर्दै आइराखेको छ होइन। हजुरको सुसम्पन्न अस्पतालहरू छन् काठमाडौँदेखि विभिन्न योभन्दा दूरदराजका सहरहरूमा पनि छन्। सरकारी अस्पतालबाट जुन सेवा चाहिँ नागरिकले लिइरहन पाइरहेछन् नि, सरकारले चाहिँ निजी क्षेत्रसँग चाहिँ त्यस्तै खालको सहकार्य गरेर ती अलरेडी बनि नै राखेका त्यहाँभित्र भएका डाक्टरहरूलाई चाहिँ सदुपयोग गरेर निजी क्षेत्रबाट के सेवा दिनै नसक्ने अवस्था हो हाम्रो?
दिन किन नसक्ने, सकिन्थ्यो। तर सरकारले के गरिदिएको छ भने बन्देज लगाइदिएको छ। अब सरकारले आफ्नो लगानीमा गर्नु परेको भए पो हुन्थ्यो त। प्राइभेटसँग सहकार्य गर्ने हो भने त सरकारसँग त पैसा कति बच्थ्यो कति बच्थ्यो। जस्तो अहिले चाहिँ यो प्रत्येक गाउँपालिकामा बनेका हस्पिटलहरूको सङ्ख्या 756 भन्दा बढी छैन नि त। अनि त्यत्रो हस्पिटल चाहिँ नेपालभरि बनाएर त्यो हस्पिटलबाट सेवा कसले लिने?
एउटा सामान्य अस्पतालको त्यो भनौँ न हजुरको ओडामा बन्ने बिल्डिङलाई नै 70-75 लाख त निर्माणको चरणमा नै पुग्दा लाग्छ, करोड भेट्छ क्या एउटा बिल्डिङ बनाउँदा
करोड। अनि त्यो पैसा त्यसरी चाहिँ खर्च नगरेर कमसेकम चाहिँ नजिक भएका हस्पिटलहरूसँग प्राइभेटसँग चाहिँ प्राइभेट पब्लिक चाहिँ सरकार र चाहिँ प्राइभेट चाहिँ पार्टनरसिपमा पिपी सिस्टमबाट चाहिँ गयो भनेदेखि त्यसले चाहिँ धेरै राम्रो काम गर्न सकिन्छ नि। हामीले गर्न सक्छौँ, किन नसक्ने? तर सरकारले प्राइभेटहरूले अहिले तपाईँको यो देश धानिदिएकै प्राइभेटले त हो नि।
हो। अब हजुरको वीर हस्पिटलमा गयो, टिचिङमा गयो होइन, सिभिलतिर गयो, अब एकदम समस्या छ, मान्छे बिरामी भएको मान्छे त्यहाँ कुर्दा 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 कुर्दा
हामीले चाहिँ त्यति मात्रै होइन सन्तोषी, एउटा अपरेसन कसैको थाइरोइडको अपरेसन गर्नु पऱ्यो, कानको अपरेसन गर्नु पऱ्यो, 6 देखि 8 महिना चाहिँ पर्खिनुपर्छ।
6 महिना कुर्नुपर्छ।
अनि त्यो मान्छेले के 6 महिना 8 महिना मलाई रोग छ भन्दै घरमा पर्खेर बस्दै गरिरहने, त्यो होइन। त्यस भएको हुनाले मैले के भन्छु भने जतिखेरको चाहिँ समस्या त्यतिखेर चाहिँ त्यसलाई निवारण गर्न सक्नुपर्छ, बल्ल चाहिँ त्यो समस्याको समाधान हो। अब चाहिँ रोग पालेर कोही पनि बस्न सक्दैन, चाहँदैन। कति चाहिँ बिमारीहरू अपरेसन गर्न नपाएर मैले ग्रिन सिटीमा आएर सरकारको रेट र हाम्रो रेटमा त फरक अवश्य पर्छ नि त, होइन? हामीले चाहिँ नेपाल सरकारको इन्सुरेन्सले अपरेसन गर्ने केसहरू हामी गर्नै सक्दैनौँ। सरकारले एउटा ओटी 18,000, 16,000देखि 18,000 रेट राख्छ। प्राइभेटमा चाहिँ त्यो ओटीहरू चाहिँ त्यो सरकारले राख्नुको कारण के त भन्दा इक्विपमेन्ट त सरकारले आफै किन्ने हो नि त, सरकारको पैसाबाट होइन। हामीले त आफै किन्नु पर्यो, ब्याङ्कबाट लोन लिएर किन्नु पर्यो, डक्टरलाई तलब दिनु पर्यो। सरकारले त तलब पनि चाहिँ सरकारले दिने हो, इक्विपमेन्ट पनि सरकारले चाहिँ किनिदिने हो, बिल्डिङ पनि सरकारले बनाइदियो। त्यो त 18मा किन चाहिँ नगर्ने? त्यस्तो पायो भने म फ्रीमा गरिदिन्छु।
अब हामी कार्यक्रमको अलिकति उत्तरार्धतिर छौँ, अन्तिम अन्तिमतिर पनि छौँ होइन। तपाईँ एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ होइन। व्यावसायिकताबाट चाहिँ समाजसेवामा बडो लागिराख्नु भएको छ। तपाईँको मुटु चाहिँ हृदय चाहिँ यति करुणावान छ नि, जुनसुकै क्षेत्रमा पनि तपाईँलाई छोइदिइहाल्छ कि। कोही एउटा राम्रो गायकले मिठो गीत गाइदियो भने आहा कति मिठो गीत है, यसलाई अगाडि बढाउँछु भनेर लाग्नुहुन्छ होइन। अब अस्पतालको क्षेत्रमा अब केही उदाहरण दिइ नै सक्नुभयो। अब बागमती सफाइ अभियानमा पनि संयोजककै रूपमा काम गरि नै आउनु भएको छ, चक्रपथ सफाइ अभियानमा पनि अग्रसरै हुनुहुन्छ।
म चक्रपथमा गरेको हजुर
यति धेरै काम गर्नलाई चाहिँ समय म्यानेज गर्नुपर्छ भन्नुभयो होइन। कोही यस्तो समय म्यानेज गर्न नसकेको व्यक्तिको लागि चाहिँ भनिदिनुहोस् न, सबै क्षेत्रमा चाहिँ काम गर्न सकिन्छ, समय चाहिँ यसरी म्यानेज गर्नुहोस् भनेर तपाईँको आफ्नो जुन जसरी गर्नुभएको छ नि त्यो सिकाइ पनि हुन्छ कि?
एकदम म एकदम यो चाहिँ कस्तो छ भने मैले अघि नै भनिसकेँ नि, टाइमले हामीलाई चलायो भने हामी केही पनि गर्न सक्दैनौँ। टाइमलाई हामीले चलायौँ भने मात्रै सबै कुरा मिल्छ। मैले चाहिँ तपोभूमि हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के गर्न चाहन्छु भने बिजी छु भनेर नअल्मलिनुहोस्। बिजी केमा? मोबाइलमा, पत्रिकामा, चियाखानामा। त्यसको पनि त एउटा टाइम रुटिन हुनु पऱ्यो नि त। म 3:30 बजी उठ्छु, 10:30 बजी सुत्छु। खै मलाई टाइम पुगेको छ त। तपाईँले मलाई चाहिँ बोलाउनु 10:30 बजी बोलाउनु भएको थियो, म चाहिँ तपाईँले फोन गर्दा म बाटोमा आइरहेको थिएँ, अलिकति जामको कारणले म अलिकति यहाँ आउँदा ढिला भयो। तर पनि 11 बजीभित्रको टाइममा हामी चाहिँ यहाँ भेट्ने सल्लाह थियो, म आइहालेँ। र अब आज अब हामी प्रत्येक वर्षमा म 4 चोटि ब्लड डोनेसन कार्यक्रम गराउँछु। सरसफाइ अभियान बागमतीमा लागि, अनि त्यसपछि चक्रपथको आज अब पर्सि आउने शनिबार हाम्रो लगभग 436-37 हप्ता पुग्दैछ, कन्टिन्यू हाम्रो चलिरहेको छ। ब्लड डोनेसन प्रत्येक 3-3 महिनामा चाहिँ ब्लड डोनेसन गराइरहेको हुन्छु। खै टाइम त जहाँ पनि कुनै कार्यक्रममा बोलायो भने त्यो ठाउँलाई पनि मैले एटेन्ड गरिरहेको हुन्छु। कुनै ठाउँमा मैले चाहिँ आज कहिलेकाहीँ एकैचोटि 12 बजे एउटै कार्यक्रम एउटै टाइमभित्र कार्यक्रम जुध्यो भने त्यसलाई चाहिँ प्रायोरिटी हेर्ने मात्रै बाहेक अर्को विकल्प छैन। र त्यो ठाउँमा म यो यो कारणले गर्दा आज आउन सकिनँ है भनेर उहाँहरूसँग चाहिँ भन्ने बाहेक अब एउटै 12 बजेकै टाइममा दुई ठाउँ प्रोग्राम भइदियो भने त कसरी भ्याउन सकिन्छ र सकिँदैन। त्यस्तो बाहेक अरू सबै टाइमहरू चाहिँ मैले म्यानेज गरेको छु। सम्पूर्ण महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने टाइम सुतेर, टाइम मोबाइल खेलाएर, टिकटकमा भुलेर जीवनलाई चाहिँ बर्बादतिर नपार्नुहोस् भन्न चाहन्छु। र अहिलेको चाहिँ जेनेरेसनमा बच्चाहरूलाई चाहिँ मोबाइल देखाएर खाना खुवाउने चलन र बच्चा रोयो भने मोबाइल दिएर भुलाउने चलन, यसलाई तुरुन्तै तपाईँहरूले बन्द गराइदिनुहोस्। तपाईँहरूको बच्चाहरूलाई 16 वर्षसम्म मोबाइल नदिनु होला। अहिले बच्चाहरू चाहिँ धेरै डिप्रेसनमा गइसकेका छन् मोबाइलका कारणले। मोबाइल नभइकन खाना खाँदैनन्। मोबाइल दिने बच्चाहरूले राम्ररी पढ्न पनि सक्दैनन्, ताकि उनीहरू चाहिँ गेममा व्यस्त हुन्छन्। पब्जी खेल्नेदेखि लिएर मोबाइलमा धेरै चिजहरू आइरहेका हुन्छन् र उनीहरूले सिक्न पर्ने कुरा त के सिक्छन् र त्यसबाट नराम्रा कुराहरू बढी सिकेर बच्चाहरूको भविष्य बिग्रन्छ। म सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो कुराहरू जानकारी गराउन चाहन्छु र टाइमलाई चाहिँ तपाईँले चलाउनुहोस्। तपाईँलाई टाइमले चलायो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, तपाईँको टाइम पनि हुँदैन र तपाईँले केही गर्न पनि सक्नुहुन्न, भ्याउँदा पनि भ्याउनुहुन्न।
मान्छे मान्छे बिच चाहिँ अब यो प्रविधिको युगले पनि हो कि ठुलो ग्याप छ क्या अहिले, होइन? परिवारमा एकै ठाउँमा भएका 7-8 जना परिवार भए पनि 10-12 जनाको भए पनि एक्ला एक्लै जस्तो देखिन्छन्, होइन? अब यो एक्लिएकोपन छ नि जुन अहिलेको समय प्रविधिले बढी छलाङ मार्दाखेरि, त्यसलाई चाहिँ एउटै अहिले जस्तै तपाईँ पनि प्रविधिसँग त निकट हुनुहुन्छ, तर त्यत्तिकै रूपमा मान्छेसँग ग्यापमा हुनुहुन्न कि, होइन? यो मान्छेबिच भएको ग्यापलाई चाहिँ कसरी नजिक बनाउने होला?
यो पहिला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने मोबाइल नहुँदाको बेलामा केही कुराहरू गर्नको लागि चाहिँ सामनेमै जानु पर्थ्यो, या त टेलिफोनबाट भन्ने कुराहरू त्यति लामो हुन्थेन, सबैको हातमा फोन त हुन्थेन नि त। अब यो फोनको कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ अहिले त एउटा चाहिँ भनौँ न संसारै हातभित्र छ नि। अब एउटा क्लिकभित्र सबै कुराहरू चाहिँ तुरुन्तै देख्न मिल्ने भएपछि यो अति राम्रो पनि छ। यसले यसबाट धेरै कुराहरू अहिलेको चाहिँ जेनेरेसनले सिक्न पनि सक्छ। तर त्यो चाहिँ कहिलेबाट चाहिँ हो भने बच्चा कालमा होइन, अलिकता यो 16 वर्ष क्रस गरिसकेपछि बच्चाहरूलाई चाहिँ दिँदा खासै फरक पर्दैन। त्योभन्दा तल दियो भने तिनीहरूको मनस्थिति सानैबाट बिग्रने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ
जापानले त सायद त्यो लागू नै गरिसक्यो क्यारे।
होइन धेरै ठाउँमा गरेको छ। हाम्रोमा त मैले भने नि, तपाईँलाई अघि नै थाहा भनिसकेँ, अब अहिलेको जेनेरेसनले बच्चा जन्माएपछि नै त्यो बच्चालाई मोबाइल दिने चाहिँ सुरुवात भइसक्यो कि। अब तपाईँको 1 वर्षभित्रको बच्चाले त्यो मोबाइल चाहिँ सेलेक्टिङ गर्न सिकिसकेको छ
त्यसो भयो भने ऊ चाहिँ एक्लिएकोपन चाहिँ महसुस गर्दैन अलि पछि गऱ्यो भने, होइन?
एकदम। त्यस भएको हुनाले त्यो बच्चाहरू त्यो मात्रै होइन, तपाईँको घरभित्र चाहिँ 8-10 जना मान्छे छ, 8-10 भनौँ न कोठाभित्र चाहिँ बसिरहेको छ भने खाना खान आउनको लागि पनि मोबाइलबाट एसएमएस गर्ने अथवा मोबाइलबाट फोन गरेर बोलाउने। किन अहिले त अब सबैको घरमा नेट हुन्छ, नेटबाट फोन गरेको त पैसा लाग्दैन, आखिर नेटमा त पैसा चाहिँ अलरेडी हामी पे गरिरहेको हुन्छौँ होइन।
लाग्दैन।
उसलाई अब बोलाउने केले त मोबाइलबाट बोलाउने। अनि खाना खायो, खाना खाँदाखेरि पनि मोबाइल हेरेको छ, खाछ, तरकारीको स्वाद कस्तो छ त्यो पनि थाहा छैन। त्यतिखेर खाना खाँदाखेरि पनि उसको चाहिँ ध्यान चाहिँ कहाँ गएको छ, मोबाइलतिर गएको छ। त्यसले गर्दाखेरि योतिर चाहिँ लाग्न भएन अहिलेको जेनेरेसनलाई म यो अनुरोध गर्न चाहन्छु। र टाइमलाई चाहिँ सबैले म्यानेज गरौँ, इमान्दारिता वफादारिता भएर चाहिँ काम गऱ्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ।
सुन्न त यहाँसँग एक एकवटा घटनाहरू केलाउने मन छ, होइन? हामी अब यो टाइमको एउटा बाउन्ड्रीभित्र पनि छौँ, समय पालनकर्ता पनि हुनु पर्यो, एकैचोटिमा सबै कुरा गर्न सकिँदैन। तर सोध्न चाहिँ धेरै मन छ क्या, स्वास्थ्य क्षेत्रको विषय पनि मैले सोध्दै त आइरहेको छु, तर कतै कतै अझै मलाई नपुगे जस्तो लागिरहेछ। समाजसेवामा यहाँको योगदानको कुराहरू पनि गर्दै आइरहेछौँ मानवताको खडेरी भएको समयमा, होइन? अब एउटा चाहिँ डक्टरहरू चाहिँ भगवान् हुन् भनिन्छ, तपाईँहरूकोमा चाहिँ भगवान् जसरी नै काम पनि भइरहेछ, तर त्यहीँनिर पनि एउटा ठुलो खाडल चाहिँ कहाँ देखिन्छ भने कतै डक्टरहरूलाई भेट्नु पर्यो भने पनि त्यो डक्टरसम्म पुग्न बिरामीलाई बडो कठिन, होइन? नम्बरहरू पनि एक्सेसिबिलिटी नहुने, अनि त्यहाँसम्म हस्पिटलको बाहिरै गेटबाटै होइन मिल्दैन मिल्दैन जानुहोस् जानुहोस् भन्ने खालका व्यवहारहरू देखिन्छन् नि। यो शैली चाहिँ डक्टरहरूसँग बिरामी निकट हुनै नहुने हो कि, होइन? बाहिर बाहिरै उपचार गरिसकेपछि बाहिरै बाहिरै भाग्नुपर्ने हो कि? किन भन्दा एउटा बिरामीलाई त डक्टरको एकदमै नजिक बसेर डक्टरको काउन्सिलिङमा रहेर उपचार गर्न पायो भने धेरै राम्रो हुन्थ्यो। अहिले त्यो निकटता किन पनि आवश्यक छ भने यो फ्रस्ट्रेसन डिप्रेसनका बिरामीहरू धेरै छन् कि सायद डक्टरहरूसम्म त्यसको शिकार भइरहेछन्।
छ।
यसमा सन्तोषजीले भनेको कुरालाई म अलिकति
एक्सेसिबिलिटी चाहिँ डक्टरहरू चाहिँ कतिको हुनुपर्छ?
म यस विषयमा म प्रवेश गरेँ। डक्टरहरूको उहाँहरू चाहिँ कतिखेर चाहिँ खालि चाहिँ प्रायः डक्टरहरू हुनुहुन्न। फोनमा बोल्न थाल्यो भने पेसेन्टसँग चाहिँ डक्टरले काम गरिरहनु भएको छ भने पेसेन्टलाई जाँचिरहेको बेलामा फोनमा डिस्टर्ब भइहाल्छ। त्यतिखेर चाहिँ अब त्यो बिमारीको विषयमा कुरा भइरहेको छ, फोन आएछ, अनि त्यो बिमारीले मन पराउँदैनन्, त्यो हुन पनि हुँदैन। र हामीले पनि के भन्छौँ भने डक्टरले आफू चाहिँ काम गर्दाखेरि आफ्नो ध्यान चाहिँ एकीकृत गरेर गर्नु पर्यो। एक ध्यान यता पनि यता पनि गरेपछि कतातिर ध्यान, उतातिर चाहिँ औषधि लेख्ने बेला गलत औषधि जान सक्छ, गलत चाहिँ ट्रिटमेन्टतिर बाटो जान सक्छ। त्यही भएर कहिलेकाहीँ तपाईँले थाहा पाउनु भएको छ डक्टरहरूले दाहिने खुट्टामा अपरेसन गर्नुपर्ने बायाँ खुट्टा गर्यो भनेर पनि हल्ला आउँछ नि।
हो, धेरै उदाहरण छन्।
कहिलेकाहीँ चाहिँ अपरेसन गर्दै गयो भित्र कैँची छोड्यो भन्ने पनि थाहा पाउनु भएको छ। त्यो डक्टरले त्यो जानेर गरेका होइनन्, त्यो त्यहाँ जुन चाहिँ डक्टरको टिममा मान्छेहरू हुन्छन् डक्टरलाई बदमासी बनाउनलाई, डक्टर किनभने चाहिँ अपरेसन गर्ने बेलामा कतिवटा गज छन्, कतिवटा इक्विपमेन्टहरू छन्, सबै गनेर युज गर्ने हो। एउटा गज चाहिँ सफा गरेर त्यो गज त्यहाँ फालेर काउन्ट गर्ने मान्छे हुन्छ। त्यो क्लोज गर्ने बेलामा गज गनेर मात्रै बल्ल क्लोज गरिन्छ भने अब त्यत्रो किसिमको चाहिँ गल्ती किन गरिन्छ त्यो अपरेसन गर्ने ठाउँमा? किन मान्छेहरू चाहिँ त्यो लापरवाहीमा छन्? त्यो चाहिँ कस्ता खालका मान्छेहरू हुने? त्यो विज्ञता नभएका, बुद्धि नभएका भन्छु म त्यस्तालाई। किनभने आफूले त आफूले गरेको काम सफा गर्नुपर्छ। कति ठाउँहरूमा मैले अहिले देखेको छु, एउटा कुनै भवन बनाउन थाल्यो, विदेशतिर जानुहोस् त, जति खन्यो त्यति खन्यो, त्यसलाई त्यो ठाउँलाई क्लोज गरिदिने हो। त्यो काम नभ्याइकन तपाईँको चाहिँ त्यसलाई चाहिँ पछि नगरिकन त्यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ त्यो ठाउँ छोड्दैनन्। र त्यो 4 घन्टा 5 घन्टा लगाएर त्यसलाई चाहिँ बिहानबाट सुरु गरेको छैन, साँझसम्म त्यसलाई क्लियर, अथवा साँझमा सुरु गरेर चाहिँ बिहान उठ्दाखेरि क्लियर गराउने हो। हाम्रोमा त यहाँ एउटा खाल्टा खन्यो भने महिनौ खाल्टाहरू हुन्छन्। यस्तो छ हाम्रोमा विकास गर्ने ठाउँहरू, विकास गर्ने मान्छेहरूको चाहिँ अभावका कारण र डक्टरहरूले चाहिँ गरेका कामहरूलाई डक्टरले फोन नउठाउनुका कारणहरू अब अलिकता चाहिँ डक्टरहरूलाई चाहिँ सबैसँग चाहिँ बोलिरहनुपर्छ, टाइम पनि हुँदैन। अपरेसन गर्न लागेको डक्टरलाई अपरेसन गर्ने बेला फोन उठायो भने के हुन्छ?
एकदम संवेदनशील पेसा हो
हो, त्यस भएको हुनाले मान्छे र पढ्न सबैलाई गाह्रो हुन्छ, इन्जिनियर, पाइलट, सिए, डक्टर होइन, सबैलाई गाह्रो हुन्छ। तर सबभन्दा बढी गाह्रो डक्टरलाई हुन्छ, जो चाहिँ रगत र साससँग खेलिरहेको छ। हामीले त्यस्तो कुराहरूमा डक्टरहरूले फोन उठाएनन् भनेर हामीले चाहिँ दुःख मान्नु हुँदैन सम्पूर्ण।
यो चाहिँ सार्वजनिक रूपमा नागरिकहरूको लागि।
न यो त यो तर तपाईँ डक्टर कहाँ भेट्न जानुभयो र डक्टरले त्यतिखेर टाइम दिएन भने हामी चाहिँ कराउने हो, झगडा गर्ने हो, रुने हो, विभिन्न गर्न सकियो। तर फोनै उठाएन भनेर त्यतिखेर चाहिँ हामीले डक्टरले फोन उठाएन भन्ने विषयमा हामीले चिन्ता लिन हुन्न। यदि डक्टरले फोन उठाउनु भएन भने त्यहाँको प्रशासन, हस्पिटलको चाहिँ टिमहरूसँग बसेर सल्लाह गर्न सकिन्छ, अनि त्यस पछाडि तुरुन्तै डक्टरलाई बोलाएर भेटघाट गराउन सकिन्छ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ डक्टरले फोन उठाउने विषयमा हामीले त्यसलाई त्यति गहिराइमा चाहिँ नजाउँ। अरू कुराहरूलाई फर्दर जहाँ कमी कमजोरी छन् गलतलाई चाहिँ सच्याएर लाने, राम्रो छ भने राम्रोलाई प्रोत्साहन दिने, सबैलाई माया गर्ने, व्यवहार समानता हिसाबले गर्ने। समानता चाहिँ गरिएन, पक्षपात गरियो भने त्यहाँनिर चाहिँ दुःख लाग्छ। मानव हो, हरियो भनु काँचो पात, पहेँलो भनु बिसार, जति त हरियो भनु काँचो पात, पहेँलो भनु बेसार, आदि त उमेर गइसक्यो, आदि त उमेर के छ र। जीवनमा जति बाँच्न थियो त्योभन्दा बढी बाँचियो, जति रमाइलो गर्न थियो त्योभन्दा बढी गरियो। अब सीमित टाइम छ, यो टाइममा राम्रो काम गरेर जाने हो। यो पृथ्वीमा फेरि जन्म ल्याइन्छ ल्याइन्न थाहा छैन। राम्रो कर्म गरे राम्रो हिसाबले, नराम्रो कर्म गरे नराम्रो हिसाबले यही पृथ्वीमा मर्ने नै हो। त्यसो भएको हुनाले बाँचुन्जेरी सबैलाई चाहिँ खुसी बनाएर हाई हाई भएर चाहिँ मर्नुपर्छ। मर्दाखेरि मलामी नै कमाउन सक्नुपर्छ।
कमाउनेहरूले कति दान गर्ने?
कमाउनेले त आफ्नो मनमा लाग्यो, मैले यति यति दान गर मैले भन्दिनँ। मैले त मलाई त खै के कमाएको छु र मैले त कमाएको जति त सबै म बाँड्दै हिँडिरहेको हुन्छु जतिखेर पनि। मैले त मलाई यति कमाएँ उति कमाएँ मेरो हिसाबको लेख
आफूलाई मनमा जति लाग्छ दान गर्न।
मैले चाहिँ त्यो गोजामा खोज्दाखेरि सानो नोट खोजेर दिने चलन छैन, जे आयो त्यही बाँडिदिँदै हिँड्ने गरेको छु अहिलेसम्म।
हस्,
भगवान्हरूले पुऱ्याउनु भएको छ। अब यस्तै छ, आजसम्म कसैलाई चाहिँ दुःख तकलिफ दिइएको छैन। सबैका आँखाबाट चाहिँ आँसु नबगुन्, त्यो आँसु बग्यो भने रगतले पोल्छ, त्यो रगतले पोलो भने तैँले त जनतन खालास्, छोरा नातिलाई खान हुन्न है बाबु, विचार गरेर गर्नु भनेर मलाई बुवाले भनेर जानुभएको छ। म त्यही सिद्धान्त, त्यही फिलोसफीको पछाडि लाएर मैले काम गरिरहेको छु। म त्यसैमै खुसी छु सन्तोषजी।
हजुरको यो अमूल्य समय दिनुभयो र अझै दुई चारवटा एपिसोडहरू जाँदै गर्दा हामी फेरि नेक्स्ट टाइम हजुरसँग फेरि पनि वार्ता गर्ने नै छौँ। सामाजिक कुराहरू नै बढी गरौँ र त्यसैमा बढी फोकस हौँ भन्ने मेरो मनसाय थियो। व्यावसायिक कुरा भन्दा पनि मान्छेमा अहिले पछिल्लो समय देखिएको एउटा मानवताको अभाव छ होइन, त्यो अभाव पनि केही यो कार्यक्रमले परिपूर्ण गरोस् भन्ने एउटा उद्देश्य पनि हो। समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद सन्तोषजी। मलाई पनि अब प्रसङ्गवश तपाईँले मेरो जीवनको सङ्घर्षका विषयका कुराहरूलाई पनि अलिकति तपाईँले चाहिँ जोडिदिएको हुनाले मैले त्यतातिर पनि अलिकति बढी बोलेको छु होला। सामाजिक काम गर्ने इच्छा हुँदा हुँदै पनि कहिलेकाहीँ नसकेर कतैतिर कसैको चाहिँ भुलचुकमा मिस्टेक यदि मबाट भएको रहेछ भने म यहाँहरूसँग चाहिँ क्षमा चाहन्छु। एकचोटि मान्छेबाट गल्ती गयो भने अर्कोचोटि हुँदैन, जानेर नजानेर मानिसबाट हुन्छन्। मलाई यो ठाउँ दिनुभयो तपोभूमि, तपाईँले चाहिँ मलाई पनि यहाँ आएर चाहिँ एउटा भनौँ न आफ्ना मनका कुराहरू राख्ने, समाजका लागि चाहिँ केही कुराहरू दिने मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद सन्तोष।